छोरो पनि त कहिले कहिले जब घर छोडेर परदेश गएर बसिया हुन्छ, त्यो छोरालाई कोसेली बनाएर आमाले पठाउँछ त कहिले पठायो, किन पठाउँदैन थियो? र त्यसै कारणले छोरीलाई चाहिँ खेपै पछि महिनै पछि आउँछ, खाँदैका खाँदैछन् डोकाको डोका, हो कि होइन? यही कारणले गर्दाखेरिमा यदि भइसकेपछि यो गृहस्थीको धर्म, नारी जातिहरूको सम्मान गर्नै पर्छ। नारी सर्वोपरि हो, आमा हो, आमा भनिन्छ नारीहरूलाई। हाम्रो वैदिक धर्मले त नारीलाई सम्मान गरेको छ। लक्ष्मी नभनिकन नारायण भनिँदैन, लक्ष्मी नारायण। उमा नभनिकन महेश्वर भनिँदैन, उमा महेश्वर। राधा नभनिकन कृष्ण भनिँदैन, राधा कृष्ण। सीता नभनी राम भनिँदैन, सीता राम। हेर्नुहोस् त कत्रो सम्मान छ। त्यसै हामीलाई अपमान गरे भने कसले अपमान गरेको छ? प्रधान न्यायाधीश बन्ने अधिकार छँदैछ, प्रधानमन्त्री बन्ने अधिकार छँदैछ। ढङ्ग भयो, ढङ्ग न रङ्ग त के पाइन्थ्यो त नि? त्यसै कारणबाट सारा अधिकार प्राप्त रहोस्। नारीलाई सम्मान गर्नै पर्छ, नगर्ने भनेको होइन। नारी भनेका सारा सम्पूर्णको सहनशील हुन्छन्। हेर्नुहोस् त यी छोरी मान्छेका हात कति कोमल छन्। भाँडा माझ्ने हात, दाउरा खोज्ने हात, भाँडा माझ्ने हात, दैलो कसरी गर्ने हात, आहो फुक्ने हात, सारा सम्पूर्ण सरसरीका दिशा पिसाब सोर्ने हात, यी सबै बिचरा यही हातले गरेका छ। तैपनि कमलो कति नरम हात छन्। ती छोरा मान्छे हात केही जात गरेका थिएनन्, उपद्रै गरेका भए तास पिटिहाल्छन् त्यति हो। तिनका हात गङ्रङ्ग गरेका छन् त्यहाँ, तास पिटिहाल्छन् उपद्र भए। त्यसै कारणले भगवान्ले यो खटाइदिनु भएको छ, तिमी नरम काम गर, तिमी कडा काम गर भनेर। पुरुषहरूले कडा काम गर्ने, नारीले नरम काम गर्ने, यही हो नियम। नारी र पुरुषको सम्मान बराबर छ छन् त। अब पुरुषलाई देवता मान्नु भनेको छ है नारीले। अब अहिले हालको देवता अब 7 बजेपछि आउँछ नि उताबाट देवता, एउटा गोडा जुत्ता एउटा गोडा मोजा लाएर देवता, वारी र पारी टेक्दै भात पाक्यो भन्दै हल्लिँदै, यता ढोकातिर पखला भन्दा झ्यालतिर ड्वाङका ड्वाङ, त्यस्तो पो छ देवता त। एउटा गोडा जुत्ता र एउटा गोडा मोजा लाएर हल्लाउँदै। तैपनि अब परमेश्वर अब त्यही भयो, अब के गर्ने? त्यही पनि आएर नगराइकन बस्दैन त हुन्थ्यो, उहाँ गाली गरेर बस्न खुवाउन गर्दैन। त्यस कारणले गर्दाखेरि तैपनि सही रहेका छन् नारीहरू, सहनशील हुनुहुन्छ। बालक पैदा गर्नु 10 महिनासम्म पेटमा धारणा गर्नु कम गाह्रो। त्यो बालक जन्मिसकेपछि त्यसलाई हुर्काउनु, त्यसलाई जब जब मेलापातमा गएकी आमा दिनभरि थाकी मरी आएकी, त्यो छोरो पेट दुखेर रुन्छ, चुइँ चुइँ हुन्छ रुन्छ, त्यो आमालाई निन्द्रा दिँदैन बालकले। त्यो बाउ चाहिँ खाटा लम्पसार परिरहेछ, उठेर हल्लाइदिन पर्छ चाहिँ पर्दै पर्दैन। भोलिपल्ट बिहान उठेर के भन्छ भनेदेखि यसको आमा छोराले आज रातभरि सुत्न दिएन नि मलाई, उही अझ हेर भोलिबाट यहाँ नसुत भन्छ, उही अझ फेरि राम्रो छोरोले सम्पत्ति कमायो भने मेरो छोरो भन्दै पड्काउँदै हिँड्छ, उही आमा नाम नथर। यस्तो अवस्था छ। त्यसैले गर्दाखेरिमा नारीहरूलाई बहुत दुःख छ, तर दुःख भए तापनि सुख पनि एक मानेमा छ है, नआत्तिनुहोस्। घरमा बसी बसी कपुरीको नचिने पनि मास्टरी साहेब भएको छन् कोही, पिटी नपरे लेफ्ट न राइट, सुबेदारी र हलदारी जमदारी र लप्टनी भएको छन्। त्यसै जान्नु तुन्नु केही छैन, आमा त सुबेदारी भएर भन्दै हिँडेका छन्।
खाएको बुढो चिसो पानी खायो हो।
कोही सुब्बिनी भएको छन्, कोही मन्त्रानी भएको छन्, कपुरी गर्न चिन्ने पनि के गर्ने?
टिभी हो टाढा निक्ल्यो।
अब यसै कारणबाट कसैको पत्नी नै अब सभापति भएको छन्, कसैको लोग्ने चाहिँलाई सभापति मिल्यो त त्यो, मन्त्री भएको छन् मन्त्री अब मिल्ला कतै, सुब्बा भएको छन् पत्नीहरू, ओ सुब्बे ल मिल्ला होइन त, सुब्बे भन्ने गरेको थियो। र त्यसै कारणले यो प्रकारको नियम छ। यसरी नै सारा सम्पूर्णलाई सम्मान, नारीबाट सम्मान पुरुषले हुँदैन, पुरुषले नै लगेर दिने हो, सम्मान दिने हो, नारीलाई नै धन दिने हो। तर सम्पत्ति सारा सम्पूर्ण नारीले पुरुषलाई दिँदैन पनि, खान नि नपरोस् परमेश्वर उसको त।
बरु अन्त सापट पाउला, बुढीसँग पाउँदैन मान्छेले। पोहोरको पनि दिएनौ, म त दिन्न भन्छ, मरिगयो नि दिन्न, गाँठो पारै छ बसेछ है। अह मर्ला दिने होइन, फटक्कै। आफूले राहन दिएको पनि हिजो राहन दिएर ल्याउनु भने किन चाहियो भन्न थाल्छ। देश विदेश गएका छन्, त्यो सारा सम्पूर्ण उसैलाई सम्पा गरेका छन् लाउ भनेर, तलब बुझेका छन् लाउ यसपालिको यही हो भनेर बुझेका छन्। व्यापार उद्योग व्यवसाय गरेका छन्, सारा सम्पूर्ण पत्नीलाई नै बुझाएका छन्। हाम्रै यस्तै टक्रे टुक्रो लगाएर बुझाउने गरेका छ। अझ यति हो यसपालिको भन्छ उही है, के गर्ने, मर्न हुँदो रहन्छ, के गर्ने। महाराज परीक्षित, यही प्रकारको नीतिले संसार चलेको छ। सम्मान नारीहरूले पाउनुपर्छ, अर्थात् धन नारीहरूलाई प्राप्त गराउनुपर्छ। जीवन जगत नारीको र पुरुषको एक आपसको ढुङ्गो र माटोको आधार हो। यो कहिले पनि गडबड नहोस्, एक आपसमा श्रद्धा रहोस्, भक्ति रहोस्, प्रेम रहोस्, यही कामना हो। र अनि त्यसपछि गृहस्थीमा सधैँ सर्वदा धर्म अर्थ काम मोक्षका नीतिगत सिद्धान्तले पूर्ण भएर रहनु, ईश्वरमाथिको प्रेमलाई कहिले नटुटाउनु, यज्ञ गर्दा त्रिपुरुष भएर नै गर्नु, त्रिपुरुषको सम्बन्धलाई कहिले विच्छेद र विछोड नगराउनु। र अनि त्यसपछिबाट जब यो स्त्री पुरुषको विच्छेद गराइदिनु भन्ने चाहिँ यो अपराध हुन्छ। लौ त महाराज परीक्षित, यस्तो प्रकारबाट यो जीवनको वर्णन हजुरलाई मैले प्रस्तुत गरेँ, जसले हामीहरूले जब गृहस्थीले यस प्रकारको धर्म अर्थ काम गर्ने हो र त्यस प्रकारबाट पतिको लागि पत्नीले सम्मान गर्ने, पत्नीको लागि पुरुषले माया र सद्भाव गर्ने, यसैबाट दाम्पत्य जीवनको सुखमयको आधार तयारी हुनेछ, त्यो शिला तयारी हुनेछ। कुनै प्रकारबाट बाधा नपरोस् शौनकादि ऋषि प्रणाली। अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर शौनकादिलाई बाधा नपरोस् शौनकादि ऋषि प्रणाली। अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर शौनकादिलाई अहिले पौराणी सुतले नैमिषारण्य क्षेत्रमा कथा वाचन गर्नुभएको छ। यसै प्रसङ्गमा यहाँहरूलाई पनि मैले कथा प्रमाण गर्दै आएँ। धर्म बिना संसारमा कोही बच्न सक्दैन। धर्म हो विश्वस्य जगत प्रतिष्ठा। धर्म नै विश्वको मूलभूत आधार हो। धर्म बिना कोही अट्दैन मानिस। धर्म नछोड्नु, गृहस्थी धर्म जब सदा सर्वदा आतिथ्य सत्कार, गृहस्थीको सत्कार गर्नु, अर्थात् जब स्वाहा स्वधा हरिहरार्चन गर्नु, पितृदेवता बुझाउनु, काम कारबाही गर्दै जानु, धेरै थोरैको सवाल छैन। श्रद्धा र सद्भावको कामना गर्नु, सद्भाव र सद्भाव भने श्रद्धा र सद्भाव भयो भने पुगी पनि जान्छ। महाराज परीक्षितलाई सुखदेव स्वामीबाट श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन विस्तार प्रस्तुत गर्नुभयो। अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा हस्त महाराज परीक्षित, सप्तम स्कन्धको महिमा यहाँलाई मैले प्रस्तुत गरेँ। बाँकी अंशको लागि महाराज परीक्षितलाई सुखदेव यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को
गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। राजोवाच स्वयंभू वंश्यो गुरु वंश्यो विस्तरात् श्रुत यत्र विश्वसृजा सर्गो मनुन्नन्नु वदेश्वन। श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको पहिलो अध्याय कति कथाको वर्णन गरिन्छ भने संकितमान महाराज परीक्षितलाई सुखदेव स्वामीबाट आज्ञा गरिबक्छु। यस्त सरकार प्रसङ्गवश यहाँलाई मैले जुन कथाले हिजो सम्बोधन गरेँ, अब हिजोको कथामा नारीको व्रतको वर्णन र अनि गृहस्थीको धर्मको उपाख्यान र धर्म र अर्थ काम मोक्षको शोध साधन सम्बन्धी बारेमा र ब्रह्मचारी वानप्रस्थ सन्यासीको गृहस्थीको जीवन जगतको बारेमा प्रकाश पारेको थिएँ। अहिले के कथा सुन्ने इच्छा छ भनिकन सोधिएका प्रश्नका बारेमा सुन्नुहोस् महाराज। सबभन्दा पहिला कन मनुहरूको वर्णन सुन्न पाम भन्नुभयो। पहिलो स्वयंभव नाम गरेको मनु, अनि दोस्रो स्वारोचिष नामको मनु, तेस्रो उत्तम नाम गरेको मनु, चारौँ तामस नाम गरेको मनु। तामस नाम गरेको मनुको पालामा भगवानको हरि अवतार थियो, जसले ग्रहका मुखमा परेको गजेन्द्रलाई मुक्ति बनाउनु भयो। भन्दाखेरि ग्रह भनेको को हो र गजेन्द्र भनेको को हो, यो ग्रह र गजेन्द्रको संवाद कसरी रहेको छ, यसको सबै प्रकारको विवरणहरू आज्ञा गरिबक्सोस् महाराज भनेर सोध्नु भएपछि अहिले ग्रह र गजेन्द्रको संवादलाई आउने अध्यायको प्रतापबाट ग्रह गजेन्द्रको संवादको प्रकरण यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को।
अब श्रीमद् भागवत महापुराणको अहिले अष्टम स्कन्ध अन्तर्गत दोस्रो अध्यायको बीचबाट राजा परीक्षितलाई सुखदेवले बताउनुभयो। अब तपाईँ किन यस विश्व ब्रह्माण्डको उत्पत्ति स्थिति लय र संहार यस प्रकारको पक्षको लागि भगवानले धेरै प्रकारको महत्त्वलाई बुझ्नु भएको छ र विवेकपूर्वकको कार्यक्रम तयारी गर्नका लागि चारौं मनु हुनुभयो, जुन मनुको पालामा भगवानको हरि अवतार थियो, जसले ग्राहका मुखमा परेको गजेन्द्रलाई मुक्ति बनाउनु भयो। भनिकन सोद्धाखेरिमा अब ग्राह भनेको को हो, गजेन्द्र भनेको को हो, यो सबै प्रकारको वर्णन सुन्न पाऊँ भनेपछि एउटा त्रिकुटाचल नाम गरेको पहाड, त्रिकुटाचल भनेको तीन, अब तीनवटा खानी थियो त्यहाँ, सुनको, चाँदीको, फलामको। त्यसमा महत्त्वपूर्ण सामग्रीहरूले पूर्ण भएर बसिरहेको बेलामा त्रिकुटाचल पहाडमा धेरै पशुहरू जम्मा भएछन् र एउटा पशुलाई जब यस्ता किसिमबाट ल तपाईँ यहाँको राजा हुने भनेर राजपदवी दिलाइयो। अनि हात्तीलाई राजा बनाएपछि गज भन्ने हात्तीलाई इन्द्रपद दिलाएको हुनाले त्यसको नाम गजेन्द्र भन्ने नाम रह्यो। सपरिवारको साथमा गजेन्द्र हात्ती अहिले पानी पिउन क्षीरसागरमा गएको बखतमा त्यो क्षीरसागरमा पानी पिएर बाहिर उत्रन्छु भनेर लागेको बेलामा डरलाग्दो प्रकारको गोमनले मतलब गोहीले पक्राउ गर्यो। त्यो गोहीसँग हात्तीको राजाको जब झगडा भयो, लड्दा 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 धेरै समय बित्यो। हात्तीको राजा गजेन्द्रलाई जित्न सक्ने गोहीको पनि कुरो भएन, गोहीलाई जित्न हात्तीको त कुरै पनि थिएन। प्रतिस्पर्धात्मक धेरै प्रकारको लडाईँमा बाछा, कछुवा र भ्याकुता त्यहाँ धेरै जीवहरूको जन्तुहरूको मृत्यु भयो। जलजीवहरू मृत्यु भइसकेपछि हात्तीको राजा गजेन्द्र प्रभावकारी ढङ्गबाट बिन्ती गर्यो। अन्त्य नारायण स्मृति भनेको छ, यो परिवारले मलाई गुहार देऊ भन्दा परिवारले एकपट्टि सुँडमा समातेर तान्ने, अर्कोपट्टि हात्तीको जब पाउमा समातेर गोहीले तान्ने गर्दा दुईपट्टिको खिचा तनाई मृत्युको घडीमा पर्न आँट्यो। हात्तीको राजा गजेन्द्रले बारम्बार नारायण वासुदेवका चरणमा ध्यान मनन कीर्तन गर्न लाग्यो। अन्त्य नारायण स्मृति, अन्त्यमा नारायणकै नाम सङ्कीर्तन। अरूलाई जपेर के काम, अरूलाई भजेर के गर्ने? न बाउ सम्झेर हुने, न आमा सम्झेर हुने, न पति सम्झेर हुने, न पत्नी सम्झेर, न छोरो सम्झेर, न छोरी सम्झेर हुने। अन्त्य नारायण स्मृति, अन्तिममा चाहिँ भगवानबाटै आफूलाई भए प्रेम प्राप्त भयो, नभए अरूबाट सम्भव नै। अरू त खाना सघाउने मात्रै त हो नि, खाने बेला मिठो दिन्छ दिँदैन भनेर पल्लो पल्लो हेर्ने, त्यही नै हो। र अन्त्य नारायण स्मृति, अन्त्यमा नारायणकै नाम सङ्कीर्तन, यसैबाट कल्याण हुने हुनाको कारणले भगवानको बडो प्रेम गर्यो। हरिको भजन, हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरे हरे
शरणम
हरि शरणम हरे
ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरे शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरि शरणम हरि शरणम
हे ओम हरि शरणम प्रभु शरणम हे हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हे हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरि ओम हरि शरणम प्रभु शरणम
हरि ओम हरि शरणम प्रभु शरणम।
हरि नाम संकीर्तन बडो प्रेम साथसँग जप्यो है हात्तीको राजा गजेन्द्रले। अन्त्य नारायण स्मृति भनेको छ। अन्त्य परेपछि भगवानलाई सम्झनै पर्छ कसैलाई पनि। अन्त्यमा गएर लो प्रभु जे गर्छौ गर हरि भन्नु पर्छ पर्दैन? आपत्ति परे बेला भन्ने उसैलाई होइन, अरू अरू बेला पो कसलाई भन्न मन लाग्छ त्यसैलाई सम्झने। अन्त्य नारायण स्मृति, अन्त्यमा नारायणलाई नै सम्झने हो। दुःख परेको बेलामा सम्झने त भगवानसँग नै हो, अरू त कोही उपाय छँदै छैन। यहाँ बल्ल बाङ्गो छौन्जेल मात्रै यो साथीहरू के बुढो बुढी, अनि त्यसपछिबाट अन्त्यमा भगवानबाटै आफूलाई काम लाग्ने हो। अन्त्य नारायण स्मृति, अन्त्यमा नारायण भगवानको बडो प्रेमपूर्वक प्रार्थना मनन कीर्तन गरिसकेपछि बडो गम्भीर वाणीमा भगवानको भजन भो, कीर्तन भो, बडो संवाद युक्त ईश्वरको स्तुतिविन्ती भो, हरिनाम संकीर्तनको प्रकरण तयारी भो। र त्यसपछि हात्तीको राजा गजेन्द्रलाई टोक्ने गोहीलाई भगवानले आएर झ्याप्प एकपटक सुदर्शन चक्र प्रहार गरिदिनु भएको थियो। च्वाट्ट मुख काटियो। त्यो काटिसकेको मुखबाट उसको त जब अन्त्य त भयो, तिमी को हो भनेर सोद्धा भगवान मेरो नाम हो, हजुरसँग मैले निवेदन गर्छु, मेरो नाम हो उहु नाम गरेको गन्धर्व, म गोहीको रूपमा प्रकट भएको थिएँ र भगवानले मलाई आज्ञा गरिबक्सेको थियो। अब त यस किसिमबाट कटैदेखि तल पानीमा भिजाएर बसेको बेलामा आज तैँले मलाई पानीमा डुबाइदिस्, यस कारणले जलमा डुबाइदिएको कारणबाट तँलाई म श्राप दिन्छु, त गोही हुनु परोस् भन्ने श्राप परेको थियो। अब कुन प्रकारबाट मैले मुक्ति लाभ प्रदान गर्न सक्छु भनेर सोधिएको खण्डमा तेरो पासमा एक दिन हात्तीको राजा गजेन्द्र आइपुग्नेछ तलाउमा, त्यसलाई तैँले टोक्नेछस्, टोकेको बेलामा उसले भगवानको प्रार्थना गर्नेछ, प्रार्थनाको वशबाट भगवानले दया राखेर तँलाई उद्धार गरिदिनु हुनेछ, यही काम गर भनिसकेपछि हस्त भनेर भनेको थिएँ, आज इच्छा सिद्धि भो, जय होस् हजुरको कल्याण भनेर प्रार्थना गर्यो। हात्तीको राजा गजेन्द्रलाई टोक्नेवाला त्यो गोही मुक्ति भएर गयो भने अब हात्तीको राजा को हो भनेर सोद्धाखेरिमा ऊ पनि इन्द्रद्युम्न नाम गरेको राजा रहेछन्। कुलाचलेन्द्र नामको पहाडमा ठुलो विष्णु भगवानको आराधना गरेर बसिरहेको। कुलाचलेन्द्र नाम गरेको पहाडमा एक दिन विष्णुको आराधना गरेर बसिरहेको बेलामा अचानक पूर्व टोप्लोका अगस्ती मुनि आउनुभयो। ओहो तिमी आयो, मलाई पानी देऊ भनेर आज्ञा गरिबक्सेको थियो। अब मैले त समाधि थियो, उहाँको समाधि खोलेन। समाधि नखोलेको कारणले गर्दाखेरिमा आजबाट तिमीलाई मैले हात्ती बनाइदिएँ भनेर हात्ती हुनु परोस् भने। र त्यसपछिबाट प्रभु मलाई मुक्ति प्रदान गरिदियो भन्दा पूर्व स्मृति हुनेछ भनेको कारणले हात्तीको राजा गजेन्द्र आज प्रभुका चरणमा ध्यान मनन कीर्तन गरेर बसिराखेका थिए। अनि त्यसदेखि पछाडिबाट हात्तीको राजा गजेन्द्रको र भगवान प्रभुको भक्त महाराज जब गज भने गोहीको लडाइँ भयो, आखिरमा गोहीलाई हात्तीको राजा गजेन्द्रले जित्यो। केले जित्यो? प्रार्थनाले जित्यो। अनि त्यो गजेन्द्रलाई भगवानले पार्श्ववर्ती बनाउनु भयो, वैकुण्ठ धाम पनि प्रस्थान गराइहालिबक्स्यो। तब एउटा कुरा के सोच्नुहोस् भने हात्तीको राजा गजेन्द्रलाई टोक्ने जो गोही थियो त्यो जब यस किसिमबाट मुक्ति भएर त गयो, तर त्यो गजेन्द्र भन्ने चाहिँ को थियो भनेदेखि इन्द्रद्युम्न नाम गरेको राजा उडिसामा राज्य गर्दथ्यो। उडिसा भनेको अहिले भारतमा जहाँ जगन्नाथपुरीको मन्दिर बनाएको उसैले हो। उसले मन्दिर बनाएको होइन, मन्दिर पत्ता लगाएको। जस्तै घोडा सदाउनेमा अति सिपालु थिए राजा इन्द्रद्युम्न, घोडा सदाइरहेका थिए। त्यही बेलामा उनको टक्क घोडा खत्रक्क बस्यो। किन घोडा बस्यो भनेर हेर्दाखेरिमा घोडाको टापमा एउटा जब गजुरको टुटी बिजेको रहेछ र त्यो खोतले हेरे हेर्दाखेरिमा गजुर आयो, अन्य खोतले एक तला आयो, अर्को खोतले अर्को तला आयो, अर्को खोतले फ्लोर ग्राउन्ड फ्लोर आयो, तल आयो। अनि त्यसपछिबाट हो अचम्म, यो तीन तले बिल्डिङ कहाँबाट जब यो भएर बसिरहेको रहेछ भनेर भन्दाखेरिमा यसमा अरू कुरा केही होइन, यसमा मूल सिद्धान्त के देखियो भनेदेखि महाराज अतिशयोक्ति परमात्माको प्रार्थना गरेर बसेको। त्यस प्रकारबाट राजाले ध्यान गरेर बसिरहेका थिए। राति सपना भयो, तिमीले जब पत्ता लगाएको त्यो दरवाजा भने दरबारमा तीनटा जोगी आउँछन्, तिनलाई लगेर एक महिना थुन्देऊ भनेर भनिदिनु आवाज आयो। नभन्दै तीनटा जोगी आए, हामीलाई बाँच्देऊ भने त्यो तीनटा जोगीलाई लगेर त्यो खोतलिएको दरबारमा लगेर थुनेको प्रजाले थाहा पाएछन् र ए महाराज हाम्रा राजाले किन तीनटा जोगी बिना कसुरमा थुन्यौ भन्न थाले। यो त थुनु भनेको हुनाले थुनिदिएको भन्नुभयो, उहाँले पत्याएनन्। खोल भने दोस्रो दिन तेस्रो दिन खोल भन्दै जाँदाखेरिमा अनि 7 दिन पछाडि भयो, राजाले लुक्नुभयो, सम्भव भएन। 10 दिन पछाडि 15 दिनका दिनमा नखोले नहुने भयो र खोलिदिँदाखेरिमा आखिरमा खोलेर हेर्दा त राजाको जब थुनेका तीनटा जोगीको त तीनटा मूर्ति भएको रहेछ महाराज। पूर्ण स्वरूप भएको भएदेखि पूर्ण कदको मूर्ति, एक महिना राखे भए पूर्ण कदको मूर्ति, आधा महिनामा झिकेको हुनाले अर्ध कदको मूर्ति, त्यसै भएर जगन्नाथपुरीको मूर्ति सम्पूर्ण लाखे मकुण्डो जस्तो देखिन्छ, आधा कदको बलराम कृष्ण र सुभद्राको। यो प्रकारबाट राजा परीक्षितका हजुरमा शुकदेव स्वामीले आज्ञा गरिबक्स्यो। हस्त महाराज इन्द्रद्युम्न नाम गरेको राजा अहिले वैकुण्ठ धाम जानुभयो पार्श्ववर्ती भनेर। उनी जगन्नाथपुरीको मन्दिर निर्माण गर्ने उहाँ नै हुनुहुन्छ। उनको घुँडाले फुटाएको घुँडा जब अहिले गजुरको टाप अहिलेसम्म पनि त्यो गजुरको जब टुटी बनाउन दिएको छैन पुरातत्व विभागले भारतले, यसरी महाराज परीक्षितलाई शुकदेव स्वामीले निर्णय गर्नुभयो। अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरिमा हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हरे गाउनलाई भुल्न
हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन।
हे प्रभु कीर्तन गाउनलाई भुल्न हुँदैन,
हरे कीर्तन गाउनलाई भुल्न हुँदैन।
महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको यथार्थ प्रमाण गराउनु भएको छ बाँकी अंशका लागि। अब तपाईँ के सुन्न चाहिँ बक्सन्छ भनिकन शौनकादिलाई अहिले पौराणिक सुत नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन प्रस्तुत गर्दै हुनुहुन्छ। यो ग्रह गजेन्द्र संवाद जसले सुन्छ भनेदेखि त्यसलाई दुस्वप्न उपशान्त्य घटिया सपना देखेको पनि नाश भएर जान्छ। यसैले गर्दा राजा परीक्षितलाई शुकदेवले घटिया सपना नाश गर्ने यो उत्तम प्रकारको कथाको प्रकरण बताउँदै हुनुहुन्छ भन्ने श्रवणको कथा श्रीमद् भागवत महापुराणको अहिले अष्टम स्कन्धको पाँचौं अध्यायको बीचबाट महाराज परीक्षितलाई शुकदेव स्वामीबाट सम्बोधन गरिबक्छु। हस्त सरकार, पहिला मनु स्वयम्भव मनु, दोस्रो स्वारोचिष नाम गरेको मनु, तेस्रो उत्तम नामको मनु, चारौं तामस नाम गरेका मनु, पाँचौं रैवत नाम गरेको मनु, छैटौं चक्षुष भन्ने मनु। यिनको पालामा भगवानको कछुवाको अवतार समुद्र मन्थनका निमित्त बहुत ठुलो सहयोग पुर्याउनु भयो। मन्दराचल पहाडलाई आफ्ना ढाडमा राखेर घुमाउनु भयो। यो कसरी रह्यो भन्ने बारेमा एक दिनको कुरो महाराज, सबै जनहरू बसेर जब महाराज इन्द्रलाई स्वागत गरेका थिए स्वर्गमा, महाराज इन्द्रको स्वागतको लागि ऋषि महर्षि देवर्षि राजर्षिहरूको सङ्गम थियो। सबले टोटल पक्षले जब एक एक प्रकारको चिजले राजालाई स्वागत गरेका थिए, कसैले हिरा, कसैले हार, कसैले मोती, कसैले विविध प्रकारको सुनका सिक्रीहरू, यही प्रकारले स्वागत सम्मान राजालाई गरेका थिए। अनि राजाले के विचार गर्नुभयो भने त्यही दिन इन्द्रले हात्तीमा चढेर सबैको स्वागत ग्रहण गर्दै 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 गएको बीच बाटोमा पुगिसकेपछि दुर्वासा नामको ऋषि ब्राह्मण भेटाउनुभयो। अनि दुर्वासाले के विचार गर्नुभयो भने राजालाई त एउटा चिज दिएर दर्शन गर्न पाए हुन्थ्यो, राजालाई रित्तो हातले के दर्शन गरौँ त, मतलब कमसेकम केही त अर्पण गर्नु पर्यो भनेर यसो विचार गर्दाखेरिमा सिद्धिको मणिद्वीप वासिनी भुवनेश्वरीलाई प्रसन्न पारेर ल्याएको एउटा मणिको माला थियो। त्यो मणिको माला टपक्क टिपेर ऋषिका गलामा पहिराइदिनु भयो। ऋषिले गलामा पहिराइदिनु भयो राजाको। अनि इन्द्र महाराजले गलामा यसो हेरे, हिरा हार मोती टन्न, तर त्यो तुलसीको माला त साह्रै नराम्रो लाग्यो उनलाई। ओहो, म जस्तो राजा तुलसीको माला कालो दाना भएको तुलसीको माला यस्तो लाएर के हिँड्ने, म त नराम्रो पो भएँ नि त। हिरा दे, हार दे, मोती दे, सुना दे, राजा लाउने। तुलसीको मालाको अपमान गरेर टपक्क टिपेर हात्तीलाई झाप फालिदिइहाल्यो। हात्तीलाई तुलसीको मालाको के प्रयोजन, टिपेर पाउमा समातेर जब दाब दिएर फालिदिइहाल्यो। दुर्वासा ऋषि हेरिरहनु भएको थियो, जसको नाम दुर्वासा। धिक्कार राजा, हिरा हार मोती दिएमा लगाउने, भगवतीलाई प्रसन्न पारेर ल्याएको इच्छाको सिद्धि गर्नेवाला माला चाहिँ नलाउने।
त धनले बहुत मातेको रहेछस्, तेरो दरबारमा लक्ष्मीले बास छोडिदिउन् भन्ने श्राप परिहाल्यो। अनि राजा इन्द्रको दरबारमा लक्ष्मीले बास भने छोडे। अब देवी कहाँ पाल्नुभयो? क्षीरसागरमा। अनि त निकाल पर्यो, भूकम्प आदिको दोष, सूचीको दोष, धेरै प्रकारबाट राजालाई सङ्कट, समस्या, यातना र कष्ट इत्यादि भयो। टिक्न नसक्ने परिवेशको तयारी भयो, हाकार हुकार चित्कार भयो। अनि कहीँ गएर केही उपाय नभएपछि हे मेरो ईश्वर, म कहाँ जाउँ भनेर बडा चिन्ता लाग्यो। यो समस्याको समाधान गर्ने ठाउँ ठहर बाटो घाटो कहीँ पनि पाउनु भएन। अनि दुर्वासा नाम गरेको ऋषिको श्रापबाट आत्तिएका महाराज इन्द्र गएर ब्रह्माजीको शरणमा बिन्ती गर्नुभयो। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा, हरे ब्रह्म कमलैमा लैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा,
ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा,
ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा,
ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा,
ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा। ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा। ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा। कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा। ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा। कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा। हरे विष्णु सुते जलैमा ब्रह्मा कमलैमा। हरे विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
महाराज परीक्षितका हजुरमा शुकदेवले बताउनु भयो ब्रह्मा कमलमा लक्ष्मी विष्णु जलमा यसरी सारा सम्पूर्ण प्रभावबाट ब्रह्माजीलाई प्रार्थना गर्दा ब्रह्माजीले के भन्नुभयो भनेदेखि सबजना तिमीहरू चुप लौ, अब यो सबै प्रकारको कामना पूर्ण गर्नका लागि एउटा काम गरौँ भनेर आज्ञा गरिबक्छु। के काम? ब्रह्मर्षि, देवर्षि, राजर्षि सारा सम्पूर्ण प्रकारको काम कर्तव्यमाथिको बोधको पहिचान गरेर अहिले आफ्नो कामको कारवाहीको लागि जीवन जगत अध्ययनको निमित्त सारा ऋषि महर्षि देवर्षिलाई जम्मा बनाएर साक्षात्कार भगवान परब्रह्म परमात्मा नारायण हरिको कर्तव्यमाथिको बोधलाई पहिचान गरेर बक्सनु पर्यो भनेर ब्रह्माजीको नेतृत्वमा विष्णु भगवानका चरणमा गएर सारा देवताहरू अनुरोध गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको अहिले छैटौँ अध्यायको बीचमा देवराज इन्द्र साह्रै दुःखले पीडित भएर महाराज इन्द्र शरण माग्न भनेर ब्रह्माजीका पासमा जाँदा ब्रह्माजीले नेतृत्व पंक्ति सारालाई साथमा राखेर आज्ञा गरिबक्छु। हेर, विष्णु भगवान भन्नुहुन्छ तिमीहरू आएको मैले थाहा पाएँ, आफूभन्दा शत्रु बलियो भयो भने के गर्नुपर्छ? मिल्ने, मिलिसकेपछि निल्ने, यो नीतिमा बताएको छ। आफूभन्दा शत्रु बलियो भयो भने मिल्ने, मिलिसकेपछि निल्ने, थाहा छैन? अब यसको वर्णनलाई एउटा कथा बताइदिन्छु, सुन्नुहोस्। अघि के भएछ भन्नुहोला भने एउटा सर्प मुसाको पन्जामा परेछ, सर्प मुसाको पन्जामा परेछ। सर्पलाई मुसाले लगेर बाक्सामा थुनिदिएछन्। यस्तै प्रकारबाट एउटा पेटिकामा लगेर ती बस्नुहोस् तपाईँ, हामी सब व्यवस्था मिलाउँछौँ हजुर, यहीँ बस्नुहोस् हजुर, बसी बसी खानु हुन के को जब दौडिरहने भनेर लगेर जब त्यो प्वालबाट झिकेर बाक्सामा लगेर थुनिदिएछन्, ड्याममा बिर्को लगाइदिएका थिए। अब सर्प त ती मर्न आँट्यो। अनि सर्पले के विचार गर्यो भने मेरो हित पक्का पनि हुँदैन, अब मैले झगडा गरेर ए किन थुनिस् भनेर पनि हुँदैन, यिनीहरूसँग मेरो कुनै प्रकारबाट विवादस्थ कुराकानी गर्नाले पनि हुँदैन, अब सबभन्दा पहिला यिनीहरूसँग मैले मिलेरै निल्नुपर्छ भन्ने विचार गरेछ र म मित लाउँछु हजुरहरूसँग भन्न थाल्यो। सर्प मुसासँग किन मित लाउने? हिजोसम्म हामीलाई कुरमुर्याउँदा चाहिँ मित लाउनु नपर्ने, आज थुनिएपछि मित लाउने भने होइन। अज्ञात ज्ञातमापन्नम प्रायश्चित्त समाचरित भन्छ क्या। अज्ञानताको प्रभावबाट गरिएको अपराधको प्रायश्चित्त ज्ञानबाट गर्न हुन्न भन्ने भनाइ छ। मलाई उद्धार गर्नुहोस्। अह हुँदैन। फेरि बिन्ती गरे हुन सक्दैन, कुनै हालतमा पनि हुँदैन। झगडा भयो, एक आपसको विवाद भयो, एक आपसको लडाईँको कार्यक्रम सुरुवात हुन लाग्यो। यस एक आपसको जब यस्ता प्रकारबाट वैमनस्यताको कारण तयारी हुन आँट्यो, आज भोलि पर्सि रहँदै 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 जाँदा ये मेरो भगवान, ये दयाको सागर, हजुरलाई कोटि प्रणाम छ भनिकन बडो गम्भीरपूर्वक परमात्माको प्रार्थना र मनन कीर्तन गरिसकेपछि अनि त्यस अवस्थामा बडा सङ्कटमा परेको, समस्यामा परेको, बडो समस्याले जखडबन्दी भइएको त्यो जब सर्पले प्रतिज्ञा गर्यो, अब म तपाईँहरूसँग मित लगाउने हो, यदि लाइन भनेदेखि म जब प्रतिज्ञा भङ्गको दोष नरकमा जाम मात्रै होइन, मैले 1 2 3 बाचा बाँधेँ भनेर बाचा बाँध्यो। ल अब सर्पले यत्रो प्रकारबाट हामीसँग सम्बन्ध कायम गर्छ भनेदेखि हामी किन मित नलगाउने, किन नझिक्दिने त भनेर झ्याप्प बिर्को उगाएर दिएका थिए। झ्याप्प एउटा मुसालाई समात्यो र के भन्छ सर्प भने, पुनर्ग्राम पुनर्वित्तम पुनर्क्षेत्र पुनर्गृहम पुनः शुभाशुभम कर्म न शरीर पुनः पुनः। घर गाउँ सहर बजार टाउन प्लान दाजुभाइ दिदी बहिनी इष्टमित्र सब पाउन सक्ने सम्मको कुरा हो। यो शरीर चाहिँ पाउन सक्ने कुरा रहन्छ। यो आत्महत्याभन्दा त मितै हत्या जाति भएर कर्याब कर्याब भएभरका मुसा सबै खायो। यसै कारणले आफूभन्दा शत्रु बलियो भयो भने मिल्नु, मिलिसकेपछि निल्नु, यही कुरा हो, राजनीति हो यो। फेरि अहिले मान्छेलाई सिकाउनु हुन्छ र नसिकाउँदा त यो चाल्छ है। र त्यसै कारणले आफूभन्दा जब शत्रु बलियो भयो भने मिल्ने, मिलेर निल्ने है त, यही नियममा छ, यही नीति हो। अनि त्यसदेखि पछाडिबाट महाराज एक मन जसले गर्यो त्यो कार्य सिद्धि हुन्छ। धेरै तानाबाना बुड्न लाग्यो भनेदेखि कार्य सफल हुन सक्दैन। बुझ्नु अघि के भएछ भने भ्याकुतो मुसा र सर्पको मितभाव प्राप्त भएछ, त्यहाँ पनि शत्रु शत्रु मिलेका छन्। अनि त्यसदेखि पछाडिबाट ल अब पानी पर्न आँट्यो मिज्जू, अब जाउँ घर घरमा, जाउँ जाउँ आफ्ना आफ्ना पल पलमा छिरौँ भन्यो गङ्गटाले। अनि सर्पले के भन्यो भने मेरो त 100 बुद्धि छ, त्यस्ता पानी आयो भने म यहाँबाट यो खोला तेर्सिदिन्छु र भल जति सबै पखा लगाइदिन्छु मसँग त्यहाँसम्म क्षमता छ, 100 बुद्धिको म भन्यो सर्पले। अनि भ्यागुतो के भन्छ, मसँग नै 10 बुद्धि छ, माथिको गड्याङ गुडुङभन्दा मेरो टोइ टोइ बढी हुन्छ, यहाँ म कराई गरिदिन्छु भन्यो। ए हो, उसो भए त मेरो बुद्धि त छँदै छैन, म त ज्यान जोगाउने बुद्धि, म त भित्र पस्छु भएर सुल्ल पलभित्र पसिहाल्यो। अनि पानी मडाइरिएर आयो। सर्प जब यस किसिमबाट जब जब खोला तेर्सिएर बसिरहेको थियो, मुढाले आएर छिन्न र भिन्न बनाइदिएको, सर्प मारिदिएको, सर्प मर्यो। अनि भ्यागुतो टाइटाइरो टोइटो कराउँदै थियो, ढुङ्गाले फालिदिइहाल्यो, मारिदिएको, त्यो पनि उत्तानो लगाइहाल्यो। अनि पानी बिदो भयो, अब के चाल्छ मितहरूको भनेर जब ज्यान जोगाउन गएको, जब एक बुद्धि भएको हो, गङ्गटो भित्रबाट बाहिर निस्किँदाखेरिमा त एउटा मित छिन्न र भिन्न, एउटा मित लम्पतार, मरिसकेका दुइटै। अनि उसले के जब विचार गर्यो, श्लोक बनायो भनेदेखि 100 बुद्धिका ताना माना, 10 बुद्धिका परे है उत्ताना, एक बुद्धिका खुर्र आना और खुर्र जाना। उसले त ज्यान बचायो नि। 100 बुद्धिको ताना र माना, एउटा सर्पको जब एकपट्टि एकपट्टि छिन्न र भिन्न ज्यान गइगयो मुढाले किचेर। 10 बुद्धिको पर्यो उत्ताना, उत्तान चढी लाएर कमिलाले खान थालिसकेर छ भ्याएको त मितलाई त। यसै कारणबाट एक बुद्धिको खुर्रा आना और खुर्रा जाना, उसले ज्यान पनि बचायो, आफ्नो कर्तव्य पनि पुरा गर्यो। जसको एक मन हुन्छ त्यही कार्य सिद्धि हुन्छ महाराज। यो नीति हो। एक मन गर्नु, धेरै मन गर्नु हुँदैन। जताततै पनि च्यास्स चुस्स भइरहनु हुन्न, ठिक्क एक ठाउँ भएपछि अनि पार लाग्छ। जताततै भएपछि त त्यो त तानामाना हुन्छ, बिग्रिन्छ त्यो। एक बुद्धि भो खुर्रा आना और खुर्रा जाना है त। एक महाराज परीक्षितलाई यही प्रकारबाट निदो गराउनु भएको छ। र अब त्यसो भनेदेखि अब सर्प मुसा र अनि त्यसपछिबाट जसरी ज्यान जोगायो सर्पले आफ्नो कर्तव्यबाट च्युत हुनु परेन, त्यस्तै प्रकारले देवासुर सङ्ग्राम गर्नुभन्दा पहिला तिमीहरू समुद्र मन्थन गर, 14 रत्न झिक, 14 रत्नमा चाहिँदो कुरा तिमीहरू ल्याऊ, अब नचाहिँदो कुरा दानवलाई देऊ। अमृत खाने बेलामा म आउँछु। मन्दराचल पहाडको मदानी क्षीरसागर समुद्रको ठेकी औषधि जडीबुटी लतापत्रको दही देवता र दानवको तनाई। अनि त्यसपछिबाट तान्दै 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 गए। गरुडले भगवान परमात्माको आज्ञाले सहयोग गर्नुभयो र मन्दराचल पहाडको मदानी गरेर राजा बलिसँग संवाद राखेर तान्न थाले। तान्दै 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 लगे। जब त्यो तान्दै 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 लिएर जाँदाखेरिमा महाराज ज्यादै कष्ट भयो। देवता जति अमृत समुद्रको मुखपट्टि प्रवेश गरे, दानवराज जति चाहिँ पुच्छरपट्टि, ए हामी पुच्छरपट्टि पक्रेपछि हामी पुच्छरे होइन्छ, हाम्रो इज्जत जान्छ भन्यो। र मुखपट्टि चाहिँ फेरि देवताले पक्रे मने दानवले पक्रे पुच्छरपट्टि देवताहरू तान्दै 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 जाँदाखेरिमा मन्दराचल पहाड त चुर्लममा पानीमा डुब्यो। त्यो पानीमा डुबेको पहाडलाई भगवानले उद्धार गरेर आफ्नो पीठमा धारणा गरिबक्स्यो र संसार सारा सम्पूर्ण घुमाउनु भयो। त्यही बेलामा प्रभु निदाउनु भएछ। निद्राबाट पछि बिउँदा लामो श्वास फेरियो। अहिलेसम्म समुद्रको तरङ्ग ज्वार भाट मेटिएको छैन। अनि त्यस अवस्थामा तान्दै तान्दै लिएर जाँदा भन्न लागे, अरे कैलाशै माने नारायण शिवजीको, कैलाशै माने नारायण शिवजीको, मालै त नागैको लाल मोहनी, अरे मालै त नागैको
लाल मोहनी, हरे मालै त नागैको लाल मोहनी, हरे मालै त नागैको लाल मोहनी।
हे कैलाशै। पछि पछि लगाएर देखे जाँदा जाँदा कहाँ डम्मरो गुडगुडियो थाहा छैन। नाकको माला झऱ्यो, बाघको छाला झऱ्यो, नरमुण्ड माला सारा सम्पूर्ण झऱ्यो, कहीँ ठाउँ छैन, सारा सम्पूर्ण गयो, कहीँबाट उपाय हुन सक्दैन। हे मेरो ईश्वर, अब ठाउँ ठाउँमा ब्रिय खलित भयो, एक वर्ष भयो। अनि साम्ब सदाशिवजीलाई देखेर साम्ब सदाशिवजीले जब च्याप्प समाउनु भएको थियो मोहनीलाई, चतुर्बाहु नारायण भनिदिनु भयो, के चाल छ त शिवजी भनेर भन्दा म त हजुर होइन भनेर प्रभु एक वर्षसम्म खाइ दनक खै त गहना र गुरिया जुवाकमा कहाँ गयो कहाँ गयो कसले हेऱ्यो, सारा डुलेर एक वर्ष पछाडि ठ्याक्क जब भगवानको दर्शन गरी बिदा हुनुभयो। अनि त्यस पछाडिबाट भगवान परमात्मा परमेश्वरी जगतका नारायण यसदेखि पछाडिबाट अत्यन्त प्रभावकारी ढङ्गबाट साम्ब सदाशिवजीको दर्शन भेटका निमित्त अहिले शिवजीको र जब साम्ब सदाशिवजीको र मोहिनीको जुन संवाद भएको थियो त्यस अवस्थामा शिवजीलाई अत्यन्त प्रकारको कष्ट पर्यो महाराज। अनि एक वर्षसम्म शिवजीले सारा सम्पूर्ण भ्रमण गरी बडो प्रेमको साथमा अहिले दरबारपट्टिको आनन्दको साथमा सवारी भई बक्स्यो। यस कारणबाट शिवजी जस्तालाई पनि 1-2 वर्ष लाग्यो भगवानको दर्शन गर्न भने अरूको कुरै नगरौँ भनिकन महाराज परीक्षितलाई सुखदेव निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
जय होस् प्रभु।
आहा कति राम्री केटी हेर न माया देखियो, आहा कति राम्री केटी हेर न माया देखियो, शिव शङ्कर भोलानाथको मनै लोभियो। ए मोहिनी रूप देख्यो झुलु।
भुतुकै। नाको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, नाको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, वर्ष दिन पुगिसक्यो विष्णुलाई नचिन्दा। ए मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडे कुटुकै शिव भूतुकै, भाङको गेडे कुटुकै शिव भूतुकै। एक दिन बगैँचामा मोहनी राम्रे भेट्यो, एक दिन बगैँचामा मोहनी राम्रे भेट्यो, आउन माया भनी छुँदा नारायण बन्दे। ए शिवजी त लाग्ने भुतुकै, भाङको गेडे कुटुकै शिव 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 भुतुकै।
भाङको गेडी कुटुकै नौ भूतुकै। आज परीक्षित श्रीमद् भागवत महापुराणको अब शिवजी मोहनीको रूपमा भुतुक्कै हुनुभयो। अघि कीर्तन सुन्नुभयो, भुतुक्कै बुढो एक वर्षसम्म दौड्दा दौड्दा नाला रखाला पसिना, त्रिशुल झऱ्यो, नाकको मालाइन झऱ्यो, बाघको छालाइन झऱ्यो, डम्बरू नि गुडगुडियो, बरु अन्तै बनाउँला राम्ररी डाँडो काट्छ कि भन्दा भन्दैमा एक वर्ष गयो। र एक वर्ष पछाडि ठिक भगवानको सवारी भयो र आज गएर परमात्मामा दर्शन गर्दा मैले चिनिनँ भनेपछि बिन्ती गरेँ, हस्त महाराज, यसदेखि पछाडि अब मन्वन्तर व्याख्या बताउँछु। पहिला स्वयम्भव नाम गरेको मनु, दोस्रो स्वारोचिष नाम गरेको मनु, तेस्रो उत्तम नाम गरेको मनु, चारौँ तामस, पाँचौँ रैवत नाम गरेको मनु, छैटौँ चक्षुष नाम गरेको मनु, सातौँ विवस्वानका पुत्र वैवस्वत नाम गरेको अहिलेको वर्तमान मनु जसको पालामा भगवानको वामन अवतार छ, आठौँ सावर्णी नाम गरेको मनु, नौँ दक्ष सावर्णी मनु, दसौँ धर्म सावर्णी, 11औँ रुद्र सावर्णी, 12औँ देव सावर्णी, 13औँ इन्द्र जब यस्ता कारणबाट देव जब 14औँ इन्द्र सावर्णी नाम गरेको मनु, जम्मा 14वटा मनुको पालो समाप्ति हुन्छ। कहिले? सत्ययुगको आयु 17,28,000 वर्ष, त्रेताको 12,96,000 वर्ष, द्वापरको 8,64,000 वर्ष, कलिको 4,32,000 वर्ष। यो सबैलाई एक ठाउँमा कट्ठा बनाउँदाखेरिमा 4 लाख माने 43 लाख माने 20,000 वर्ष। यो 43,20,000 वर्षको एक चौकडी हुन्छ। यसलाई 71 चौकडी बितेको दिनमा एक मनुको पालो समाप्ति हुन्छ। 71का दरले 14 मनुको पालो पुगिसकेपछि अनि बल्ल ब्रह्माजीको एक दिन हुन्छ। महाराज, यही हिसाबले ब्रह्माजीको आयु अहिले 100 वर्ष, त्यसमध्येमा अहिले ब्रह्माजीको परमायु कति वर्ष भइसक्यो त भनेदेखि अहिले 51 वर्ष प्रवेश गर्नुभयो। सबले मर्नुपर्छ, उस्ता महान पुरुषको पनि मृत्यु हुन्छ भनेदेखि अरूले बच्ने त आशै नगर्नुहोस् अरे। बाहिर देख्ने आँखालाई छेक्यो जालले, बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
ए बाहिर देख्ने आँखालाई जालले, जान जान भन्दा पनि लान्छ कालले, बाहिर देख्ने आँखालाई जालले, जान जान भन्दा पनि लान्छ कालले।
जान्न जान्न भन्दा पनि लान्छ देख्ने आँखालाई राम बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई राम बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न
भन्दा पनि लान्छ कालले, बाहिर देख्ने आँखालाई,
बाहिर देख्ने आँखालाई
बाहिर देख्ने आँखालाई चिसो जालले, जान जान भन्दा पनि लान्छ कालले। ए बाहिर देख्ने आँखालाई चिसो जालले, जान जान भन्दा पनि लान्छ कालले।
जान जान भन्दा पनि लान्छ कालले, अरे जान जान भन्दा पनि लान्छ कालले।
अरे जान जान भन्दा पनि लान्छ कालले, अरे जान जान भन्दा पनि लान्छ कालले।
अवश्यमेव कालको वशीभूत संसार छ महाराज, एक दिन मर्नै पर्छ, यसमा कुनै निश्चित नै छ, अन्यथा छैन। हस्त महाराज परीक्षित, यसै कारणबाट कालको गन्तीको प्रकरण बताएँ। अब तपाईँ के सुन्नुहुन्छ भन्दा अब बलि वामन संवादको वर्णनमा भगवानको वामन अवतार सम्बन्धीको वर्णन सातौं मन्वन्तरको उपाख्यान सुनाउँदै हुनुहुन्छ भन्ने सम्मको कथा है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे नाथ नारायण वासुदेव वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय
कृष्ण वासुदेवाय हरया परमात्मने।
गोविन्दाय नमो नमः।
सुन्नुभयो महाराज परीक्षित, अब बलि नाम गरिएको राजाको वर्णन। तब बलि नाम गरिएको एक राजा थिए। यी अति दुःख पाएपछि कहाँ गए? गुरु चरणमा। दुःख पाएपछि गुरुका घरमा जाने। अब गुरु लौन उपदेश गरी बक्सनु पर्यो, गुरु के गर्ने होला भन्दाखेरिमा अब ठिकै छ, अब के गर्ने बाबा, तपाईँहरू साह्रै दुखी हुनुभयो, तर एउटा काम तपाईँहरूले गर्नुहोस् भन्नुभयो। के काम? एउटा अत्यन्त उत्तम काम चाहिँ नभुलिकन गर्नुहोस् भन्नुभयो। के काम प्रभु भन्दाखेरिमा यज्ञ गर्नुपर्छ। अनि यज्ञको आयोजना भयो। यज्ञ गर्दै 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 जाँदा त्यो विश्व ब्रह्माण्डलाई जित्न सक्ने यज्ञ गरियो हुनाले यज्ञको नाम विश्वजित भन्ने नाम यज्ञ राखियो। अनि विश्व जितिसकेपछि उहाँलाई चित्त त्यतिले बुझेन। अनि विश्वजितबाट फेरि उहाँले अर्को यज्ञ गर्नुभयो, जसलाई स्वर्गको राजा बन्नका लागि शतकर्तो, शत माने सय, कर्तो माने यज्ञ, 100वटा अश्वमेध यज्ञको आयोजना भयो। यज्ञ गर्दै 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 जाँदा 79 सम्पन्न, 100का लागि छोडिएको घोडा। अनि त्यहाँदेखि प्रान्तका लागि बडा कष्ट भयो महाराज, त्यो 100का लागि छोडिएको घोडा विश्व ब्रह्माण्ड सारा डुल्न थाल्यो। त्यो घोडा आउँछ, त्यो घोडा मेद गर्यो, एउटा तिलक लगायो, अर्को घोडा छोड्यो, अर्को घोडाको तिलक लगायो, दोस्रो तेस्रो चारौँ पाँचौँ गर्दै जाँदा 79 यज्ञ सम्पन्न भयो। 100का लागि छोडिएको घोडा अब के गर्ने होला भनेर बडा चिन्ताले आकुल व्याकुल भएर 100को लागि छोडिएको घोडाको प्रयोजन हुँदा त्यो 100 पटकको लागि छोडिएको घोडा अब अतिशयोक्ति भयो, बडो आपत्ति पर्यो, के गर्ने प्रभु भनेर शरणमा बिन्ती गर्न महाराज इन्द्रका शरणमा गए। इन्द्र नाम गरेको राजा अहिले ब्रह्माजीको शरणमा गएर रुनुभयो। ब्रह्माजीले त्यसपछिबाट विष्णु भगवानको शरणमा गएर रुनुभयो। इन्द्रादि देवताका पासमा र आमाका पासमा गएर बस्दा आमाले भन्नुभयो अब यो उपाय केही छैन, एउटै मात्रै प्रकारको काम भन्नुभयो। के एउटै मात्रै प्रकारको काम? सबै कामना छोड्नुहोस् र एउटा कामना पूर्ण गर्नु पर्यो भनेर आज्ञा गरी बक्सु र त्यो कामना पूर्ण गर्नका लागि अब भगवान विष्णुको बिन्ती गर्नुभयो र भगवान परमात्मा प्रसन्न पार्न त्यति बिन्ती गर्न लाग्नुभयो। हरि आउने बेला भो, हरि आउने बेला भो, आउने बेला भो, हरे आउने बेला भो, भक्त जनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्त जनको रक्षा गर्न
आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
ए आउने बेला भो,
रक्षा गर्न आउने बेला भो।
आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
ए आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
राम आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला
ए आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
राम आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला।
हरे भक्तजनको रक्षा गर्न आउने बेला भो। हरे भक्तजनको रक्षा गर्न आउने बेला भो।
जो त रामचन्द्रज्यूको आरती गावे, जो त रामचन्द्रज्यूको आरती गावे, बसत वैकुण्ठमा परम सुख पावे। आउने बेला भो हरि, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला।
ए आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। ए आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला।
आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
ए आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
ए आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
अरे भक्तजनको रक्षा गर्न आउने बेला भो।
हरे भक्तजनको रक्षा गर्न आउने बेला भो।
महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले आज्ञा गरिबक्छु र शौनकादि ऋषि प्रणालीहरू, अब तपाईँ के सुन्ने इच्छा गर्नुहुन्छ भनिकन सोद्धाखेरिमा हस्त मेरो परमात्मा दयाको सागर हजुर नै हुनुहुन्छ। यसै कारणबाट माताश्रीले पिताजीसँग बिन्ती गर्नुभयो, स्वामी मेरो छोरो इन्द्र साह्रै कठिनमा पर्यो, यसलाई के उद्धार गर्न सकिएला भन्दा अरू उपाय केही छैन। तिमीले यो इन्द्र महाराज बचाउने हो भने, बलिराजालाई स्वर्गमा आउन नदिने हो भने तिमीले व्रत बसेर छोरो पाउनुपर्छ, पाउँछौ भन्नुभयो। त्यो बुढेसकालमा अब साउ त आउको खलक आउँदैनन् भने र मेरो पनि हुँदो खाँदो हुन्छ भनेदेखि अब के गर्ने त नि, बल गर्न पर्ला हो कि। ल व्रत बस, यज्ञ भयो। यज्ञ गर्दै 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 जाँदा 79 यज्ञ सुसम्पन्न। र त्यसपछिबाट उता आफ्नो चाहिँ फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदाको दिनबाट आगुम फाल्गुन महिना माने फाल्गुन महिनाको जुन किसिमबाट द्वादशीका दिन रातिसम्म अर्थात् त्रयोदशीका दिन बिहान समापन गर्ने, सके 12 जना ब्राह्मणलाई पायसबाट भोजन गराउने, नभए 2 जना ब्राह्मणलाई भोजन गराउने, सबै प्रकारको कामना पूर्ण गर्ने, यो प्रकारको अठोट गरेर बडो आनन्दका साथमा प्रयोजन गराउनु भयो। अति आनन्द संयुक्ति भगवत भक्तिमा चित्त प्रभुको प्रार्थना गर्दै भन्न लाग्नुभयो। बडो आनन्दको साथमा भन्नुहुन्छ, बडो आनन्दको साथमा खेल भयो, प्रयोजन भयो महाराज परीक्षित। यति गरिसकेपछि परमात्मा श्रीहरि जगतका नारायणबाट अत्यन्त प्रभावकारी ढङ्गबाट आज्ञा गर्न लाग्नुभयो, लौ त मेरो प्रभु, ए मेरो दयाको सागर, हजुरलाई कोटि प्रणाम छ भनेर बिन्ती गर्दै जाँदा अब भगवान प्रभु तिम्रो छोरो भएर मै जन्मन्छु भनेर पेटमा प्रवेश। सबले बिन्ती गरे, चाँडो जन्मी बक्सुनु पर्यो भनेर बारम्बार बिन्ती गर्न लागे। भैमा झर्न हरे, भैमा झर्न, भैमा झर्न हरे, भैमा झर्न, दुःख पर्यो हामीलाई रक्षा गर्न।
ए भैमा झरना हरे भैमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न।
भैमा झरना भैमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। ए भैमा झरना हरे भैमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। ए भैमा झरना हरे भैमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न।
देख्यौ
दुःख पर्यो हामीलाई, अरे दुःख पर्यो हामीलाई रक्षा गर्न।
भगवानको यसरी प्रार्थना भयो। अनि ऋषेश्वर शौनकादिका उपरमा पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा परमात्माको जन्मको यथार्थ लक्षण प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस सद्य। महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षितका हजुरमा सुखदेव स्वामीले यस कथाबाट वाचन गर्नुभएको छ। अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरि सबै प्रकारको प्रकरण पुरा गर्दै गर्दै ल्याउनु भयो परमात्माले। र एउटा काम के गरिबक्स्यो भनेदेखि चाँडो झरी बक्सोस् भगवान भन्दा अदिति महारानीको घरबाट स्वयं नारायणको अहिले प्रादुर्भाव भइबक्स्यो। कुन बेला कस्तो घडीमा कुन पक्षमा भन्ने बारेमा अत्यन्त सुन्दर समयमा जब अब राजा बलिको घोडा आइपुगेको छ, भाद्र महिनाको शुक्ल पक्ष द्वादशी तिथि अभिजित नाम गरेको मुहुर्तमा भगवान परमात्मा वामनको प्रादुर्भाव भइबक्स्यो। जय बोलो वामन अवतार भगवानको। आकाशबाट फुल गुच्छा लावा अबिरको वृष्टि भगवान वामनलाई सबले एक एक सामग्रीबाट स्वागत गर्नुपर्छ भन्ने मानेमा स्वागत गर्न लागे। कसले के के दियो, अब व्रतबन्धको सन्दर्भको तयारी भयो। अब एक एक सामग्रीहरू दिए, कसले के के दियो भनेदेखि जस्तै प्रकारले हिरा हार मोती सुन चाँदीहरू विविध प्रकारका रत्न रातमा माडी माणिक्य इत्यादि प्रकारका वस्तुहरूले जडजडाउ गरिसकेपछि भगवानको भक्तिमा चित्त वृत्ति गर्दै भन्न लाग्नुभयो। जसमध्येमा सबभन्दा पहिलाकन महाराज एक सुन्दर स्थानमा एक वस्तु प्रदान गर्नुभएको छ। जुन प्रकारको वस्तुको प्रदान गरी बक्स्यो कि जुन मध्येमा भगवानले यो प्रकारबाट निर्णय गरी बक्स्यो, जुन निर्णयको वर्णन यहाँलाई म बताउँछु, सुन्नुहोस्। सबभन्दा पहिलाकन भगवत भक्तिको चित्तवृत्ति परमात्माको प्रार्थनाको प्रकरण सारा आज्ञा गर्दा यस मध्येमा सबभन्दा पहिला कश्यपले मेखला दिनुभयो मृगचर्म। यस्ता किसिमबाट एक मृगचर्म चाहिँ भूमिले दिनुभयो, यमरामा चन्द्रमाले दण्ड र माताले कौपिनी वस्त्र, आकाशले छाता, ब्रह्माजीले कमण्डलु, सप्तर्षिले कुशासन, सरस्वतीले रुद्राक्षको माला, कुबेरले भिक्षा पात्र, उमाले भिक्षा, यस्तो दिएर भगवान परमात्मालाई अत्यन्त सुन्दर बनाएर हिराहार मोती सुन चाँदीबाट भरिएर प्रभुको प्रार्थना मनन कीर्तन गराइयो। अनि त्यसपछिबाट वामन अवतार परमात्मा अति रमाइलो कक्षबाट आज्ञा गरिबक्स्यो, हस्त लो, अब त्यसो भनेदेखि मैले के काम गर्नुपर्छ भन्दा नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तटमा भृगु कच्छप भन्ने सङ्गम छ महाराज, त्यस ठाउँमा राजा बलिको महान यज्ञ भइरहेको छ। त्यो यज्ञ गएर विघ्न पार्दी बक्सनु पर्यो भनेको कारणले अनि भगवान वामन आहिले आफ्नो काम कर्तव्य माथिको बोधलाई पहिचान गरेर निक्लिएर सवारी हुनुभयो, जङ्गलपट्टि पाल्नुभएको थियो। अब जबसम्मका लागि म वहाँ पुगेर सबै काम पूर्ण गर्दिनँ तबसम्म तिमीहरू कोही नआऊ है भनेर पाल्नुभयो। हस्। अनि सम्पूर्ण जनहरू खुसी राजीका साथमा प्रार्थना गरे, मनन गरे, कीर्तन गरे। र अनि त्यसपछिबाट नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तटको भृगु कच्छप नाम गरेको सङ्गममा बडो आनन्दको साथमा खेलवाड गरेर अब जनहरू बसिरहेका रहेछन्। त्यो नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तटको त्यो भृगु कच्छप भन्ने अत्यन्त सुन्दर नगरीमा भगवान टक्क पुग्नुभएको थियो। कसैले कसैले पनि सम्मान गर्यो। राजा बलिले देख्न साथ स्वागतम करमामति, मेरो दुई हात जोडी नमस्कार छ, तपाईँ को हुनुहुन्छ भनेर बिन्ती गरे। अनि त्यसपछिबाट तपाईँ जस्तो महान सज्जन मैले कहीँ देखेका छैन, हजुर को हुनुहुन्छ? यतो त बटो बान शशि तत्प्रतिक्षमे त्वमार्थिनं विप्रसुतानुतरेके गाम काञ्चनम गुणबद्धाम च मृष्टम तथा नमया मुतवा विप्रकन्याम। गाउँ सरबजार टाउन प्लान हिराहार मोती सुन चाँदी के चाहिन्छ ल भन्नुहोस्।
भनेर यस्ता कारणबाट प्रस्ताव राखे। र यदि भइसकेपछि हिराहार सुन चाँदी मोती इत्यादि कहाँ कहाँ के के चाहिन्छ ल भन्नुहोस् भन्दाखेरि मलाई केही चाहिएको छैन। भगवान परमात्मालाई भन्न जे चाहिन्छ त्यही माग्नुहोस् भनेपछि अब मलाई के चाहिन्छ भनौँ, मैले के टक्र्याम? अब यो यस किसिमबाट अब मलाई हजुरलाई के चाहिन्छ भनिकन सोधिएको खण्डमा मलाई केही चाहिँदैन भनिकन परमात्मा गम्भीर वाणीमा शाश्वत रूपबाट जब राजा बलिको सर्वस्व खाने भाषा अत्यन्त गम्भीर वाणीमा आज्ञा गर्न लाग्नुभयो। सुन्नुहोस् महाराज, तपाईँको जात कुल कस्तो हो? हिरण्यकश्यप नाम गरेका दानवराज थिए, जसको पालामा न खनी र न ज्योतिकन पृथ्वीले अन्नदान दिन्थिन्। त्यस्तो बहादुरको तपाईँ जब यस्ता कारणबाट पलाती हुनुहुन्छ, तपाईँले दान नदिए कसले दिने? अर्को श्रवणम कीर्तनम वैष्णो स्मरणम पादसेवनम अर्चनम वन्दनम दासोम सक्षम आत्मनिवेदनम नौवटा भक्तिको मालिक प्रहलाद, उस्तो प्रहलादको तपाईँ जब नाति हुनुहुन्छ, तपाईँले दान नदिए कसले दिने? फेरि तपाईँका बुबा कस्ता हुनुहुन्थ्यो? सातवटी ब्राह्मणी उताबाट रुँदै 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 आए, तिमीहरू कहाँ जान लाग्यौ भनेर सोद्धा हामीहरू सारा यहाँ आएको हुँ भनेर प्रार्थना गरे। एउटा कुरा भावनाको विकास गरे। अनि त्यसपछिबाट कहाँ जाम के जाम कसो गरौँ भनेर बिन्ती गरिराखे। त्यो अरू उपाय केही छैन महाराज, म माथि क्षमा राखी बक्सोस् भनेको कारणले गर्दाखेरिमा अहिले सातवटी ब्राह्मणीका निमित्त गएर आफ्नो आयु कटाएर सातवटी ब्राह्मणीलाई ल्याएर दान दिन सक्ने, प्राण वायु दान दिन सक्ने बहादुरको तपाईँ छोरा हुनुहुन्छ। तपाईँले दान नदिए कसले दिने हो? अब तपाईँले जब यस किसिमबाट सर्वस्व दान गरिसक्नु भएको छ महाराज, सर्वोपरि जे इच्छा लाग्छ त्यही दिनुहोस्, अरूलाई मलाई चाहिँदैन भन्नुभयो भगवान्ले। हेर्नुहोस् प्रभु, त्यसो नभन्नुहोस् न, यो दान दिने भन्ने कुरा के हो थाहा छ? दिने भन्ने शब्द नै दान हो। दिने कसलाई दिन सकिन्छ? जसलाई मन परेको छ त्यसलाई दिम दिम लाग्छ लाग्दैन? खान्दिन, अर्थात् केही चिजै दिन, केही उपहार प्रदान गर्न, केही वस्तु दिन, जसलाई मन परेको छ त्यसलाई दिम दिम लाग्छ। अध्ययनै नसक्नेलाई कहाँ पारिदिने? मनै नपरेलाई कहाँ पारिदिने? त्यसलाई त एक घान मगाइदिनु पनि सक्दैन, होइन र? जो मन परेको छ त्यसलाई दिम दिम लाग्ने हुन्छ। त्यो देख्नै नसकेलाई कता पारिदिने त्यसलाई? मगाइन गणेशजी हो र त थाहा रहेछ त किन नबोलिकन बसिरहेको त। यस कारणले यही प्रकारबाट सारा सम्पूर्ण गर्न जब यो नीतिमा यही बताएको छ। सबभन्दा शास्त्रोक्त विधान के छ भन्नु होला भनेदेखि जसलाई मन परेको छ त्यसलाई दिन सक्छ मानिसले, जसलाई मन परेको छ त्यसलाई दिन्छ, मनै नपर्नेलाई के दिने, कत्रा मनले दिने? छैन हाम्रो घरमा कोही पनि छैन भने चाहिँ एक कप चिया पनि दिँदैन, खै हाम्रो कतकै कतकै भन्छ भित्र रहेछ भने पनि। यसै कारणबाट लौ त महाराज, हजुरलाई जे चाहिन्छ म त्यही दिन्छु। गाम काञ्चनम गोडबद्दाम मृष्टम तथा नुमया मुतबा विप्रकन्याम, गाउँ सहर बजार टाउन हिरा हार मोती सुन चाँदी जे चाहिन्छ लैजानुहोस्। अह मलाई चाहिन्न भनेर अहिले भगवानले गम्भीर वाणीमा राजा बलिको सर्वस्व खाने भाषाहरू अत्यन्त सारगर्भित प्रभावबाट प्रस्तुत गर्न आँटी बक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद् भागवत प्रहलाद
श्रोताहरू, हाम्रो अगाडि समाजसेवी श्री प्रभाकर शमशेर राणा उहाँ पाल्नु भएको छ। भने विशिष्ट व्यक्तित्व उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु भने अर्को विशिष्ट व्यक्तित्व नेपालको श्रेष्ठ उद्योगपति श्री उल्लास चन्द्र गोल्छा उहाँ पाल्नु भएको छ। उहाँको पनि हार्दिक स्वागत, उहाँलाई आसन ग्रहणको लागि अनुरोध। जय देव। हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द
हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय।
महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अष्टम स्कन्धको 20औं अध्यायको बीचमा भगवान परमात्माको वामन अवतार भएको छ। 3 पाइला जमिनको छलले राजा बलिको सर्वस्व खाने जुन विचार छ अब भगवानको दान माग भन्नुभएको थियो भगवानलाई। जब राजा बलिले प्रभुले भनिदिनु भयो मलाई दान चाहिँदैन सरकार, किनभनेदेखि आशा र सङ्ग्रह हुनेका लागि धेरै वस्तुको आवश्यक पर्छ। जसमा आशा छैन, जसमा सङ्ग्रह छैन, त्यो व्यक्तिलाई केही कुराको आवश्यक पर्दैन सरकार। आशा र सङ्ग्रह त्यागेर चित्त अधीनमा राखिसकेको मलाई के आवश्यक पर्यो होला र त्यो मलाई त्यो केही कुराको आशा छैन, मलाई नबोलाउनुहोस् भनेपछि होइन, यो दिने भनेको कुरा जसमा श्रद्धा छ, सद्भाव छ, प्रेम छ, त्यो व्यक्तिलाई हृदयमा मानस पटलमा प्रवेश गराइसकेपछि फेरि निकाल्न सक्दो रहन्छ। आत्मैबाट म यहाँलाई सम्मान गर्छु, अब के गर्ने, मबाट कुनै के छ निक्लँदैन, अब दान माग्नुहोस्। अनि भगवान वामनले के आज्ञा गरिबक्स्यो भने कुनै पनि कुराको दान लिनु या दिनु प्रतिज्ञा नगरिकन गर्नु नगर्नु भन्ने भनाइ छ। यहाँले बोल्नुहोस् त, जे मागे नि दिन्छु भन्नुभयो। ठिक छ, अब त्यसो भने मेरो पाइलाले नापेर 3 पाइला जमिनको आवश्यक पर्छ मलाई। यो 3 पाइला जमिन किन आवश्यक पर्यो? यति छोटो, यति सानो, यति सामान्य सामग्री किन आवश्यक पर्यो हजुरलाई भन्दा एउटा रहस्य छ। म 2 पाइलाले भैँमा टेक्छु, 1 पाइलाले सामग्री राखेर भगवानको अर्चना अरू वन्दना गर्छु। यसै कारणले मलाई जब आवश्यक आशा सङ्ग्रहबाट टुटेको व्यक्ति हुनाले मलाई 3 पाइला जमिनको आवश्यक। यस्ता वामनको वचन सुनेर राजा बलि भन्नुहुन्छ, यो त महाराज एउटा एउटा विषय हुन्छ, जोगाउनु पर्दछ राजन लोकको पनि गाल भन्ने छ। नीतिमा जस्तो सुकै कुरा होस् लोकको पनि गाल बचाउनु पर्छ। म जस्ताले दान दिएको, तपाईँ जस्तोले दान लिएको, यो सर्वस्व सारा सम्पूर्ण भोलि पृथ्वीको राज्य गद्दी सारा छोड्नेवाला मैले दान दिनु पर्दा 3 पाइला जमिन बाहुनले नापेको के दिउँ, कसरी छुट्याउँ? नम्बर 1। दोस्रो नम्बरमा मेरो प्रतिष्ठामा आँच आउने काम हजुरले गरिदिनु भएन, किनभनेदेखि मैले त हजुरलाई त अर्को दृष्टिले हेरेको छु नि, मलाई धेरै मागिदिनुहोस्। गाउँ चाहिन्छ कि गाम काञ्चनम गुणबद्दाम च मृष्टम तथा नमया मूतबा विप्रकन्याम ग्रामण समृद्धन तुरगान गजनबा। हात्ती घोडा रथ रथी अन्य प्रकारका फौज सैनिक या न कुनै प्रकारको भूमि या जग्गा धेरै या कुनै प्रकारबाट बागवानी बगैँचा के आवश्यक, मैले त्यो अनुरोध पो गरेँ त हजुरलाई। यति सानो चिजको लागि मसँग किन माग्नु पर्यो? दानको विषयमा जम्मा 4 प्रकारको नीति छ सरकार। रियम भियम श्रियम नियम भन्छ। लाजले दिनुपर्ने, डरले दिनुपर्ने, करले दिनुपर्ने, परत्रको सुधारको लागि दिनुपर्ने, यस्ता सिद्धान्त छन्। त्यस कारणबाट त्यो रियम भियम श्रियम नियम मध्येमा मलाई कमसेकम राजा इन्द्रको लाज बचाउने उपाय, राजा बलिले सर्वस्व दान माने महान यज्ञको समापन समारोहमा दान गरेको रे हाम्रो सौताने आमाका सन्तानले 3 पाइला जमिन यो भयो भने त कमसेकम मलाई बाधा पुग्ने भयो, मेरो पनि प्रतिष्ठा छ नि महाराज, अलिकति दान बढी मागिदिनु भए हुने थियो भनेर यसरी बलिले विनयपूर्वक अनुरोध गर्दा भगवानले के भन्नुभयो भने तपाईँ त्यस्तो दिन सक्नुहुन्छ भनेर सोध्नुभएको थियो। भावीले कसैलाई ठगेको रहेछ भने म आफूले त्यसलाई पूर्ति गरिदिन्छु भन्न साथ भगवानलाई निश्चित भयो यो ज्यादै घमण्डी गर्दो रहेछ। ल, यो त घमण्ड गर्दो रहेछ। धर्मका मूल त दया हुन्छ, पापको मूल मात्र अभिमान हुन्छ। धर्मको मूल त महान दया नै हुन्छ। यसरी दयाको यस प्रभावबाट विवेचना सारा सम्पूर्ण कर तैँले यति काम गरेको कारणले राजा बलि 3 पाइला जमिन, अनि 3 पाइला जमिनका विषयमा बडो ठुलो छलफल भयो। अब यो लिने ऊ दिने भन्ने विषयका लागिमा केही भएन। अन्ततो गत्वा ल अब दानै दिने यो प्रकारको निर्णय भइसकेपछि भगवानले दान लिनका लागि तत्पर हुनुभयो। शुक्राचार्यले आज्ञा गरिबक्स्यो सरकार दिन हुँदैन, किनभनेदेखि यो को हो तपाईँ चिन्नुहुन्छ? खम चकाएन मनसो तृतीयस्य कुतो गति। पहिलो तपाईँको यो के काम गर्छ? यसले एक पाइलाले अतल वितल सुतल तलातल र सातल पातल महापातल ढाक्छ। दोस्रो पाइलाले भूरलोक भुवरलोक महरलोक जनलोक तपोलोक स्वर्गलोक र सत्यलोक ढाक्छ। तेस्रो पाइलो राख्ने ठाउँ नपाउँदा तपाईँको कुन गति हुन्छ महाराज? अमृत खाने बेलामा सुन्दरी नारी बनेर अमृत प्रदान गराउनेवाला व्यक्ति यही नै हो देवतालाई। यो त खराब छ, यसलाई झट्टै दान दिनुहुन्न, यसबाट तपाईँलाई हानि नोक्सानी हुन्छ। हाम्रो बचावट भनेको तपाईँको बचावट हो, तपाईँको रक्षार्थ। यस कारणबाट हाम्रो बचावट भनेको तपाईँको बचावट, तपाईँको नै रक्षा हामीबाट रक्षा हुने हो।
हामीले रक्षा गर्न सक्यौँ भनेदेखि अब हामी तपाईँको ढाल बनेर रक्षा गर्ने हो महाराज, यो तपाईँमाथि दयाभाव गर्ने हो हाम्रो काम। तर तपाईँले फेरि हामीसँग सोध्दै नसोधिकन मनगणन्ती आफ्नो विवेकले प्रयोजन गर्न दान किन दिनुहुन्छ? यो मलाई हजुरलाई बारम्बार मेरो अनुरोध छ, नदिनुहोस् भन्दाखेरि मैले झुट बोल्न म सक्दिनँ, मेरो आवाजै छैन, झुट बोल्नु हुँदैन भन्दाखेरिमा शुक्राचार्यले प्रमाण दिनुभयो, झुट बोल्नु हुन्छ। चारवटा ठाउँमा झुट बोल्नु हुन्छ। कुन कुन ठाउँमा? तिरिषु नरम विवाहे च वृथार्थे प्राण सङ्कटे गो ब्राह्मणाय हिंसाय ननुर्तु जुगुपप सीताम भन्छ। यति चार ठाउँमा झुटा बोल्दा पाप लाग्दैन। कुन कुन? गाईको हत्या हुन लागेको रहेछ, आफूले झुटा बोल्दा गाई बच्चिन् भनेदेखि झुटा बोल्नु काफी मात्रामा, कुनै डर छैन। हाम्रो हिन्दू संस्कृतिले गाईको रक्षा गर्छ, गाईलाई देवता मानेको छ, लक्ष्मीको रूपमा। गाईको रक्षा हुन्छ भने झुटा बोल्नु। ब्राह्मणको हत्या नै हुन आँटेको रहेछ भनेदेखि ब्राह्मण बचाउने काममा झुटा बोल्दिनु। अनि त्यस्तोको बारेमा त्रिषु नर्म विवाहे छ, अर्थात् महाराज राजाको सर्वस्व हुन आँट्यो, त्यसमा झुटो बोल्दा पाप लाग्दैन। सर्वस्व हुन आँट्यो, कसैको सर्वस्व हुन आँट्यो, झुटा बोल्दाखेरिमा त्यसको सर्वस्व बच्छ भनेदेखि झुटा बोल्न पाप लाग्दैन। विवाहे छ अर्थात् कसैको अनाथको विवाह हुन आँट्यो, झुटा बोल्दा विवाह हुन्छ भने त्यहाँ पनि झुटा बोल्न पाप लाग्दैन। बस फलानाको यति सम्पत्ति छ, दिनुहोस्, यो असल केटो हो र यो केटी असल छ, बस यिनीहरूको सम्बन्धलाई प्रगाढ बनाउने यो कोसिसमा लगाइदिनु भयो भने कुनै अपराध हुँदैन। तेरिसु नरम विवाहे छ प्रेतार्थे प्राण सङ्कटे, यस्तो चार ठाउँमा झुटा बोल्न पाप लाग्छ, पाप लाग्दैन। कुन कुनमा? गाईको सर्वस्वमा, गाईको मृत्युमा, ब्राह्मणको मृत्युमा, बच्चन भनेदेखि राजाको सर्वस्व अर्थात् कुनै महानुभावको सर्वस्व हुन लागेको रहेछ भने र अनि विवाहमा, अनाथको विवाहमा झुट बोले पनि पाप नलाग्ने। त्रिषु नर्म विवाहे च वृथार्थे प्राण सङ्कटे, योदेखि बाहेक अन्यत्र त झुटो बोल्नु त भनेको छैन। तपाईँको त सर्वस्व भयो, राजाको सर्वस्व हुन आँट्यो महाराज, मलाई झुटो बोल्न पाप लाग्दैन, यो विष्णुलाई दान नदिनुहोस्। फेरि तपाईँ त योसँग आत्तिसकेको व्यक्ति हो नि, किनकि यिनले अमृत खाने बेलामा राम्रो सुन्दरी नारी बनेर देवतालाई दिएर तपाईँहरूलाई झुक्क्याएर गएर मदिराको कलश प्रदान गरेर गएको, त यसलाई दिनुहुन्छ, यो त हुँदैन। एकपटक आत्तिसकेको व्यक्ति नदिनुहोस् भनेपछि होइन, संसारमा सबैभन्दा ठुलो कुरा त बोल होइन र भन्नुभयो राजाले। त्यसमा पनि फेरि म राजा, तीनजनाले कहिल्यै पनि जब बोल फिर्ता लिन हुँदैन। कस कसले? व्यासमा बस्दा पण्डितले छोरीको विवाहमा बाउले छोरी दिइसकेपछि नअन्माउन्जेलसम्मका लागि, छोरी नअन्माउन्जेलसम्मका लागि गद्दीमा बस्दा राजाले, यो तीनले झुटो बोल्नै हुँदैन। फेरि त्यो वचन टिप्न नै हुँदैन। म त राजा भएँ नि, कसरी टिपौँ? मैले अहिले चाहिँ दिन्छु भने अहिले फेरि म दिन्न भनौँ भने त राजा वचन पनि खेर जान थाल्यो भने मुलुकमा के हुन्छ? म दिन्छु, अन्यथा छैन गुरु, यसमा हजुरले गडबड नगर्नुहोस् भन्नासाथ यदि मेरो वचनलाई यस किसिमबाट खिलाफ गरेर तपाईँले दान दिनुभयो भने तपाईँको अहिले भर्खरै 84 लाखवटा नरकको बास होस्। राजा बलिलाई शुक्रले श्राप दिनुभएको थियो। अनि राजा बलिपट्टि फर्केर भगवान वामनले भन्नुभयो, ब्राह्मणको श्राप त परिसक्यो, तीन पाइला जमिनको छलले मैले माग्नु पर्ने लो देऊ दान भन्दाखेरि अब राजनीति पक्ष थियो त्यहाँ, सारा देवताहरू टनाटन जम्मा भइसके, विधिको खेल थियो महाराज। 100वटा अश्वमेध यज्ञ जसले गर्छ त्यसले स्वर्गको राजा हुन पाउने प्रावधान छ शास्त्रमा। 79 यज्ञ सम्पन्न भएर 100का लागि पनि घोडा काटेर तिलक लगाइसकेको केवल भूयसी दान प्रदानको बेलामा मात्रै विघ्न पारिदिइहाल्नुभयो। यस्तो हुन्छ, श्रेयसाम बहु विघ्नानी भन्छ। त्यसै कारणले ज्यादै भइसकेपछि कसैको पनि विघ्न हुन आउँछ। त्यस कारणबाट ज्यादै हुनुभन्दा केही कमी हुनु नै बेस। अति सर्वत्र वर्जेत भनेको छ। तपाईँहरूलाई पनि सिँगार पेटारमा पनि, धनधान्यमा पनि, पद प्रतिष्ठामा पनि, अर्थात् बोल्नेमा पनि अति भयो भनेदेखि अति सर्वत्र वर्जित, ज्यादै भयो भनेदेखि एकैचोटि त्यसको निराश जन तयारी हुन सक्छ, नैराश्य प्राप्त हुन सक्छ। यसको लागि होसियार। र अनि त्यसपछि महाराजले भन्नुभयो के भनेदेखि मैले दानै दिनै पर्छ। भगवान भन्नुहुन्छ दान देऊ। अनि दुई प्रकारबाट दानको प्रक्रिया तयारी भयो। अहिले शुक्राचार्य गुरुले तै पनि सुनको झारीले पानीको धारा दिइरहेकी थिइन् विन्ध्यावली महारानीले।
भगवानको भक्त महाराज शुक्राचार्यले गएर तै पनि एक विघ्न पार्न सक्छु कि भनेर त्यो झारीको टुटीमा गएर आँखाले ठेलिदिनु भएछ। गाईको दुध चुहिएन। अनि विन्ध्यावली महारानीले चस्स घोचिदिनु भएको थियो, रगतको धारा बग्यो। ओ कहाँबाट यस्तो भयो भन्दाखेरिमा दानको बारेमा हरण गर्न कोसिस गरे हुनाले अन्धो शुक्राचार्य हुनुभयो। यसकारणले सामाजिक हितको निमित्त कोही व्यक्तिले कसैलाई हडप्छ भने र कसैले कसैको दान हर्छ भनेदेखि कानु हुन्छ, अन्धो हुन्छ, यो कुरा यहाँबाट प्रमाणित हुन्छ। त्यसकारणले यस्ता विषयमा सतर्कता अपनाउन सकिन्छ। आफूले दिनु नभएदेखि सामाजिक हितको लागिमा राम्रो काम हो, गर्नुहोस्, ठिक छ भनेर वचनका सहानुभूति प्रदान गरिदिनु, वचनको हौसला दिनु। अनि राजा बलि आँखा फुटिहाल्यो शुक्राचार्यको। अनि शुक्राचार्यले ओर्लिएर के भन्नुभयो भने म त साह्रै अन्यायमा परेँ। एक कुरा मैले 100वटा अश्वमेध यज्ञ गराएँ, दोस्रो कुरो मैले चेलो पनि बनाएँ, तेस्रो कुरो मेरो वचन नमान्नुको कारण थियो, अर्को मेरो आँखै फुट्यो। भनेदेखि आजबाट मेरो छोरी मान्छेले आँखा फुटाइदिएको हुनाले आई माई र गाई अगाडि परेको खण्डमा मबाट सतर्कता अपनाउनु भनेको हुनाको कारणले अहिलेसम्म नारीहरूलाई शुक्र लाग्ने चलन छ। शुक्र जब सामान्य भएको बेलामा नारीहरूको गमन प्रत्यागमन भयो भने त्यसमा केही मात्रामा जब शारीरिक रोग लाग्न सक्छ, पीडा हुन सक्छ या कुनै प्रकारबाट शारीरिक चिन्तन मनन हुन सक्छ। यसले गर्दाखेरिमा शुक्र बार्ने चलन अहिले पनि छँदैछ। अनि भगवानको गाथा बढ्यो, गाथा बढेपछि विश्व ब्रह्माण्ड ढाक्यो भन्छ यसले, तर वास्तवमा के रे ढाक्ने, कहाँ कहाँ ढाक्ने भन्दा यो कुरा बुझ्नुपर्छ यहाँहरूले। ब्रह्माण्डै भगवानको थियो त के दान दिनु थियो, के लिनु थियो? सबै नै ईश्वरको स्वरूप थियो, आफैभित्र निहित, आफैभित्र घटाइदिनु भएको थियो। अनि दुई पाइलाले विश्व ब्रह्माण्ड ढाक्यो। राजा बलिको तेस्रो पाइलो पुरा गर्न नसके उपरान्त दुई पाइलादेखि मानिस नै छैन, दुई पाइलादेखि प्राणी नै छैन, त अब यो तेस्रो पाइलो कहाँ लगेर राख्ने? पाता कसेर राजा बलिलाई भगवानले दण्ड दिनुभयो। तिमीसँग एउटा कुरा छ राजा बलि, तिमीले के भनेका छौ? यदि भावीले दैवले भन्नुहोस् या भावीले भन्नुहोस् या परमेश्वरबाट आफूलाई प्राप्ति, परमपिताबाट आफूलाई प्राप्त गर्न नसकेको, साक्षात् नारायण महान प्रभुबाट प्राप्त हुन नसकेको आफूलाई धन सम्पत्ति म दिन सक्छु भनेर घमण्ड गरेका थियौ तिमीले। अब कहाँ पारेर दिन्छौ? तिम्रो के तागत? ल देऊ, अब सम्भव भएन। अनि राजा बलि बडो सङ्कटमा पर्नुभयो। सम्पूर्ण दानवराजहरू कोलाहल शब्दमा हाकार हुकार चित्कार, जनजीवन अस्तव्यस्त। अनि भगवान प्रभुपट्टि फर्केर राजा बलिकी महारानी विन्ध्यावली भन्छन् जसलाई, मेरो परमात्मा मेरो पतिलाई नमारिदिनुहोस्, अङ्गहीन यथा देही सर्वकर्म सुनक्षयम। नारीको भनेको ठुलो शरीर पति नै हो, दाहिनेपट्टिको अङ्ग। पतिको मृत्यु पछाडि मैले के गर्न सक्छु? यस्तै कारणबाट मेरो दयाको सागर हजुरलाई बारम्बार मेरो कोटि प्रणाम छ, रक्षा गरिदिइबक्स्योस् भनेपछि ल अब त्यसो भने एउटा कुरा म भन्छु है त भनेर परमात्मा वामनलाई आज्ञा गरिबक्स्यो। अब तिम्रो विश्व ब्रह्माण्ड त मैले ढाकिसकेँ, अब तिमी कहाँ पाएर दिन्छौ, के दिन्छौ, तिमीसँग के छ? केही छँदै छैन। अब तिमीले मलाई पाउपूर्ति नगरेको खण्डमा लाज हुने भो, वचनमा तिम्रो खिलाफ हुने भो, वचनमा तिमी खेर जाने भयौ। तिमी राजाको वचन जब टिप्न नमिल्ने भनेर दान दिँदैछौ, दुई पाइलाले मात्रै भरियो, एक पाइला कहाँ दिन्छौ त भन। अनि राजा बलिले बिन्ती गर्नुभयो, भगवान अरू कहाँ दिउँ? यो पञ्चमहाभूतबाट बनेको शरीर कसको हुन्छ भन्दा जबसम्म सास हुन्छ तबसम्म आफ्नो हुन्छ अरे यो शरीर। सास गएपछि कसको हुन्छ? ढोकासम्म श्रीमती रुँदै आउने, लासघाटसम्म छोरा र बन्धु बान्धव जाने, चितासम्म शरीर जाने, डढाइदिएमा खरानी, गाडिदिएमा माटो, त्यसै छोडिदिएमा स्याल र कुत्ताको बिष्टा भएर जाने। यो शरीर खरानीमा माटो मिल्ने। राजाको नि त्यही हो, प्रजाको नि त्यही हो, हात्तीको नि त्यही हो, कमिलाको नि त्यही हो, यही हो। यसैले गर्दाखेरिमा तपाईँको शरीर श्वास रहेको हुनाले तपाईँकै हुन्छ भनिदिनु भएको थियो। त्यसो भए राजा बलिले बिन्ती गर्नुभयो, भगवान यो शरीर मेरो हुन्छ त? हुन्छ। दुई पाइलाले विश्व ब्रह्माण्ड ढाकिसक्नुभयो, अब एक पाइला म हजुरलाई प्रदान गरौँ है त। ल देऊ। कुन? यदुत्तम श्लोको भवान ममेरितम वचो बलिकम सुरवर्य मन्यते करो व्रतम तन भवतम प्रलम्भनम पदम तृतीयम कुरु शीर्षणे निजम। मेरो शिरमा हजुरको तेस्रो पाइलो, अब कहाँ दिउँ अरू?
भगवानले च्याप्प आफ्नो पाउ लगाएर राजा बलिको शिरमा अर्पण गर्नुभयो। क्या बात, राजा बलि ज्यादै खुसी लाग्यो। तिमीलाई मैले यो दण्ड दिएको होइन, यो कसी लगाएको। क्या कसी? सुनको कसी लाग्छ लाग्दैन? यो कुन कुन माने दागको सुन हो भनेर कसी लगाइन्छ नि, त्यस्तै किसिमले तिमीलाई भक्तको मैले कसी लगाएको। तिम्रो सात पुस्ता मैले मार्दिनँ भन्ने प्रतिज्ञा गरेको छु। हिरण्यकशिपुलाई मैले मारे, हिरण्यकशिपु पछाडिबाट उनको छोरो प्रहलादलाई मार्दिन, प्रहलादको छोरो विरोचन, विरोचनका छोरा बलि तिमीलाई मार्दिन, तिम्रो छोरो बाणासुरलाई मार्दिन, उनको छोरो मार्जरीलाई मार्दिन, उनको छोरो वज्राङ्गलाई मार्दिन, वज्राङ्गको छोरो तारकासुर मार्दिन। यो सात पुस्ता त मैले नमार्ने प्रतिज्ञा गरेको छु तिमीहरूलाई। तर तिमीलाई मैले के विचारमा यो मानसिकतामा तिमीलाई लिएको भनेदेखि यो तिमी कतिसम्म रहेछौ, कति तिमीसँग दक्ष रहेछ, तिमीसँग कति सक्षमता रहेछ, कति धैर्यशीलता रहेछ र तिमी गडबडाउँछै गडबडाउँदैनौ, कति लोभी रहेछौ, यो कुरा पहिचान गरेको। लोभ पनि रहन्छ, धैर्यतामा पनि कमी रहन्छ, गडबडाउने शब्दै रहन्छ। तिमीलाई म साह्रै राम्रो माने, अब तिमीसँग मेरो अरू कुरा सबै कुरा पूर्ण भएको छ, तिमी राजा बन्ने आशा रहेछ होइन स्वर्गको? हो प्रभु। तिमी राजा स्वर्गको बन्ने इच्छा छ भनेदेखि स्वर्गको राजा त त्यति राम्रो त होइन। क्षणे पुण्य मृत लोक विसन्ती भन्छ। पुण्य छौन्जेलसम्मको लागि मात्रै स्वर्ग, पुण्य समाप्ति भएपछि त फेरि मर्त्यमण्डलमा आउनुपर्छ। त्यो त फिल्म हेर्न गए जस्तो हो। टिकटको टाइम छौन्जेलमा हेर्ने, टिकटको टाइम सकिसकेपछि अर्को सो हेर्न पऱ्यो भने फेरि अर्को टिकट काट्न आउनुपर्ने। यो पनि यस्तै हो स्वर्ग। पुण्य छौन्जेलसम्मका लागि स्वर्ग, पुण्य समाप्ति भएपछि फेरि पुण्य रूपी आर्जन गर्न पृथ्वी मण्डलमा जन्म लिनुपर्ने। योभन्दा तत्त्व ज्ञान विहीनस्य ततश्च पुनरागति, यदि तिमीले मुक्तिको लागि कामना गरिदिए भए हुन्थ्यो, तर तिम्रो आशा स्वर्गको भएको हुनाले भक्तको आशालाई नटुडाम, तिमी स्वर्गको राजा हुनेछौ। कुन बेला हुनेछौ भनेदेखि अहिले वैवस्वत मनुको पालो छ। यो वैवस्वत मनुको पालो पछाडि आठौँ सावर्णी मनुका पालामा तिमी स्वर्गका राजा हुनेछौ। तिमीलाई जसरी अहिलेको इन्द्रको सुरक्षा मैले गरेको छु त्यस्तै किसिमले म गर्नेछु भनेर विष्णु भगवान प्रभुले भन्नुभयो। अनि राजा बलि म कहाँ जाऊँ त प्रभु भनेका थिए। बन्धन खोलिसकेपछि नागपासाबाट तिमी सुतल लोकमा जाऊ, परम सुन्दर नगरी छ भन्दा हजुरसँग बस्न ज्यादै टाढा रह्यो नि, मैले त हजुरसँग त जब दर्शन नपाउने भए नि भगवान भनेर राजा बलिले बडो प्रेम प्रभु बिन्ती गर्दाखेरि, हेर तिम्रो घरमा हरिशयनी एकादशीबाट हरिबोधनी पर्यन्त यो चातुर्मासा 4 महिना तिम्रो घरमा बस्छु नि ढोकामा, ती दरवाजाको सिपाहीको रूपमा बस्दिन्छु। हुन्छ प्रभु, हुन्छ। हस्। राजा बलिको सुतलागमन। अहिले भगवान प्रभुको भक्तका साथमा नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तटको भृगु कच्छप सङ्गमको महान यज्ञ सम्पन्न गरी राजा बलिलाई सुतलागमन गराई राजा इन्द्रलाई गुमिसकेको राज्य फेरि एक त्यान्द्रोमा अड्काएर फेरि राज्य फिर्ता गराई यो राजनीति सफल गरी अदिति महारानीको गर्भबाट जन्म लिई सफल कामना सिद्ध गरी भगवानको प्रस्थान भएको छ फेरि वैकुण्ठ धामपट्टिको। र गइसकेपछि महाराज यस्ता कारणबाट दरबारमा पुग्नुभयो। स्वर्गमा पुगिसकेपछि अनि भगवानको ठुलो सम्मान मर्यादा भयो। आमाले भन्नुभयो, बाबु यो गुमिसकेको राज्य फेरि फिर्ता गरेर ल्याइदिनु भयो, अब बाबु नै राजा भएको देख्न पाऊँ भन्नुहुन्छ आमा। ए आमा, मैले राजा हुनु हुँदैन। स्वर्गमा राजा हुनका लागि अश्वमेध यज्ञ 100वटा गर्नेले त पाएन, अहिले मैले रसातल पठाएँ, सुतल पठाएँ, अब मैले राजा हुनु होला भन्दाखेरिमा मैले भनेपछि किन नहुने भन्नुभयो। फेरि संसारमा 4 जनाको हट कडा हट हुन्छ, 4 हट कडा हट भनेको छ। कुन कुनको हट? राजाको हट, योगीको हट, बालकको हट, नारीको हट। यो 4 हट कडा हट हुन्छ। त्यसै कारणबाट अब बालकले रुन थाल्यो भनेदेखि भरे खाने पञ्चामृत भन्न पाइयो, अहिले दिनु पर्यो, केही लाग्दैन। योगीले दिने भए दिए, नभए श्राप दिन्छु भन्यो भनेदेखि तपस्वी योगीले भन्न लाग्यो भने डराउनु पर्यो परेन? ए हो के अरे, होइन होइन म दिन्छु, यहाँलाई सहयोग गर्छु भन्नै पर्यो। अनि त्यसपछिबाट राजाले यो कुरा यसै गरिदिन्छु, ल अलि दीर्घकालीन जाला नजाला, एकछिनका लागि जब यस किसिमबाट राजाको हट कडा हुन्छ, राजाले हट गरिदिएको खण्डमा केही लाग्दैन, परास्तै हुनुपर्छ। अनि त्यसपछिबाट अर्को कुरा नारीको हट, नारीको पनि हट कडा हुन्छ, नरिसाउनुहोस् नि, फेरि स्वभावको व्याख्या गरे है। नारीको हट कडा हुन्छ, नारीले यो चिज चाहियो यो ल्याइदिनुहोस् भनेपछि पुरुषले पुर्याउनै पर्यो, नसके अब रुवाबासी चल्छ, ऋण गरेर पनि ल्याइदिनै पर्यो।
यस्तो साडी ल्याइदिनुहोस्, यस्तो ब्लाउज ल्याइदिनुहोस्, यस्तो चुरी बनाइदिनुहोस्, यस्तो गहना इत्यादि भन्नु। अनि त्यसपछिबाट यो चिज चाहियो भनेपछि कडा भयो, दिनै पर्यो। अब महाराजको पनि कडा भयो। अनि यो कडाको प्रभावले गर्दाखेरिमा भगवान वामन जस्तो आमाका नारी हटका बन्धनमा परेर महाराज इन्द्रलाई देब्रेपट्टि दाहिनेपट्टि राखेर आफू देब्रेपट्टि गएर स्वर्गको राजा एकछिन बनिदिनु भएको थियो। त्यही दिनबाट भगवानको नाम उपेन्द्र भन्ने नाम रह्यो। उपेन्द्र किन भनेको भने इन्द्रको उपपद उपेन्द्र, उप इन्द्र, यसरी उपेन्द्र पद प्राप्ति गरे। अहिले प्रभुको यस कारणबाट प्रस्थान भइसक्यो। बलि वामन संवाद यहाँलाई मैले प्रस्तुत गरेँ। अब मत्स्य अवतार चरित्रको संक्षिप्त जानकारी बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
ओम नमो भगवते वासुदेवाय कृता।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मा प्रणक्लेशनाशाय गोविन्दाय नमो नमः।
अब श्रीमद् भागवत महापुराणको अहिले अष्टम स्कन्धको 24 अध्यायको बीचमा यो बलि वामन संवाद प्रकरण यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ सरकार भनेर सोद्धाखेरिमा अब मत्स्य अवतारको चरित्र, माछाको अवतारको चरित्र कसरी भयो? एक दिन के भएछ भन्नुहोला भने सभाको बीचमा यो माछाको अवतारको चरित्रको वर्णनको निमित्त वेदलाई श्वास भन्छन् क्या। वेद भनेको कुनै किताब होइन, त्यो श्वास बुझाउने किताब भएको हुनाले त्यो किताबलाई नै वेद भने हो। अणुदौ परमाणु स्यात्, बडा गहिरो कुरा छ। अणुदौ परमाणु स्यात्, अणु भनेको ज्यादै ज्यादै सानो, जसलाई पाइ नसक्नु, जसमा कि विलय वा त्यसमा नि ईश्वर अडेको छ भन्ने शब्द प्रयोग हुन्छ। अणुदौ परमाणु स्यात्, दुई अणुको एक परमाणु हुन्छ, तीन परमाणुको एक तरश्रेणु हुन्छ, तीन तरश्रेणीको एक त्रुटि हुन्छ, 100 त्रुटिको एक वेद हुन्छ, बल्ल वेद भन्ने हुन्छ। वेद भनेको सूक्ष्म वस्तु हो, अत्यन्त सानो वस्तु हो वेद पनि। अणु त झन् अब त्यो धुलोको कणभन्दा पनि जब सानो। र अब यस्ता कारणले त्यो अणु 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 दौ परमाणु स्यात्, दुई अणु भएपछि एक परमाणु हुन्छ, तीन परमाणु भएपछि एक तरश्रेणु हुन्छ, तीन तरश्रेणु भएपछि एक त्रुटि हुन्छ, 100 त्रुटि भएपछि बल्ल वेद हुन्छ। वेद भनेको एउटा देखिन सक्ने सम्बन्धमा पुग्छ। अनि त्यसपछिबाट त्यो वेद भनेको के हो? आफ्नो नाकको प्वालबाट भित्र र बाहिर खेलिरहने श्वास नै वेद हो। त्यसले के भन्छ? सोहम सोहम भन्छ भन्दैन। राम्ररी विचार गर्नुहोस् त, नाकले के भन्छ? नाकको गतिमा सोहम सोहम सोहम, हम सह हम सह हम सह, हम सहको अर्थ त र म एक ठाउँमा छौँ भन्ने बोध गराएको। सो भनेको तिमी या त तपाईँ, अहम भनेको म आफू, सोहम तिमी र म एक ठाउँमा छौँ यसरी भनेको बुझ्नु छैन? यसरी यसलाई सोहम मन्त्र यसरी जान्नुपर्छ। सोहम त भनेको छ, भित्र ईश्वर छ, तर म एक ठाउँमा छौँ चाहिँ भनेको छ। खोज्नलाई यहाँ कट्ठा र घडेरी बेचेर अन्त अन्त गएको छ, कहाँ पाउनु गाह्रो हुन्छ। बाहिर छैन भने होइन है, छ, तर भेटाउन गाह्रो। त्यो बाहिर जलको स्नान पत्थरको दर्शन, भित्र त्यो प्रकारको अणु या परमाणु भित्रै ईश्वरको वास छ भनेदेखि बाहिर कहाँ होला? यसरी सम्बोधन गरेर वेदको व्याख्या गरेको छ। त्यो वेद ब्रह्माजीको नाकको प्वालबाट भित्र बाहिर खेलिरहेको थियो। त्यही अणुरूपी वेदलाई च्याप्प समातेर हयग्रीवासुरले सृष्टिको मुहान नै बन्द गरेर रसातलमा गइदियो। अनि त्यो ल्याउने कोसिस भगवानले गरिबक्स्यो। अर्को प्रकारको वर्णनमा के भयो भनेदेखि सब तयारी भएर बसिराखेका थिए, सबैको प्रार्थना भइराखेको थियो, मनन भएको थियो, कीर्तन चिन्तन सब भइराखेको थियो। अचानक पूर्व टोप्लुक्क त्यसै समयको बिचमा भगवत भक्तिमा प्रेम परमात्माको प्रार्थनाको लागि एकदम साथसँगकन भगवानले के आज्ञा गरिदिनु भयो भनेदेखि तिम्रो वेद म लिएर आउँछु, अन्यथा छैन भनेर वेद लिन सवारी भयो। वेद लिन जब सवारी भइबक्सेको थियो त्यस अवस्थाको बिचमा एउटा सत्यव्रत नामका राजा रहेछन्, महाप्रलय देख्न पाऊँ भनेर। यो नैमित्तिकालय, प्रलय दुई किसिमको हुन्छ। नैमित्तिकालय भने चाहिँ विश्व ब्रह्माण्ड नाश हुने हो, महाप्रलय भने चाहिँ आफू मर्ने हो। त आफू मरिसकेपछि अरू बचुन् कि खाउन् कि जाउन् कि बसुन् कि के खाँचो भयो नि, के महत्त्व भयो कसलाई? महाप्रलय भनेको आफ्नो प्राणान्त हुने हो। अनि राजा सत्यव्रतले महाप्रलयको कामना गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा सानो जब एउटा माछाको रूप आयो, त्यो माछो हातमा आएको के चलचढाउ, त्यो चपक्क च्यापेर अन्तै जलमा फालिदिनु भयो। फेरि लिनुभयो, फेरि आयो माछो, फेरि लिनुभयो, फेरि आयो माछो। ओहो, यो मत्स्य नीति भन्छ क्या। मत्स्य नीति भनेको ठुलोले सानोलाई खाने, त्यसलाई मत्स्य नीति भन्छ। मत्स्य नीति भनेर भन्यो भने ठुलोले सानोलाई खाने हुन्छ। माछाको जात कुनै जातले आफ्नो जात खाँदैन प्राय, माछाले चाहिँ आफ्नो जात आफैले खान्छ। मत्स्य नीति भन्छ। मान्छे र माछो एउटै रहेछ जस्तो लागेको छ मलाई। आफ्नो जातलाई आफूले खाने अरू कोही हुँदैन। मान्छे र जब माछो चाहिँ यो माबाट मबाट आएको शब्दले चाहिँ खाँदो रहेछ भन्ने जस्तो लागेको छ। मान्छे र मान्छेले पनि अलिकति केही तजबिज पुर्यायो भनेदेखि खाइहाल्छ अर्को चाहिँलाई। त्यसै कारणबाट माछो पनि त्यस्तै हो। अनि यो माछाले मलाई ज्यादै सताएको छ, अरूको डर मलाई केही छैन प्रभु, आफ्नै सन्तानको डर भयो। यस्तो छ, आफ्नो सन्तानको डर केही केही अरूमा नि हुन्छ, हुन त माछोमा हुन्छ, अनि त्यसपछिबाट काठमा पनि हुन्छ है, फलाममा पनि हुन्छ। लोहाको बैरी लोहै भन्छन् नि, फलामले पनि फलाम काटिदिन्छ। सुनैले सुन काट्दैन, चाँदीले चाँदी काट्दैन, फलामले फलामै काटिदिन्छ। काठमा एउटा युक्ति छ, जङ्गलमा धेरै प्रकारका जब वृक्षहरू हुन्छन्, बन्चरो लिएर एउटा व्यक्ति जान्छ, तर त्यो बन्चरो लिएर जाँदा बन्चरोलाई मात्रै त जब वृक्ष काट्दैन, तब त्यो काठको बिँड नै पायो भने मात्रै जब बन्चरोले जब सहयोग प्राप्ति गर्ने हो। यस कारणले आफ्नो वंश भयो भने मात्रै सहयोग गर्न सकिन्छ। त्यस कारणले वंश बिग्रियो भने मुलुक समाप्ति हुन्छ, आफू नफुट्ने भने हो खै के लाग्दैन, अब के गर्ने, समाज यस्तै हुन्छ। आफू फुटेर भने त अरूको त डरै हुँदैन। यो हो नीति। र अनि त्यसपछिबाट मत्स्य नीतिले बडो खराब बनाएर राजा त्यहाँबाट निस्कनु भयो। अनि राजा निस्किबक्सेपछि त्यो माछालाई राजाले जब लगेर कमण्डलोमा राख्नुभयो, भोलिपल्ट कमण्डलुभरि माछो, यो त माछा नै होइन। पर्सिपल्ट लगेर जब राखिदिनु भयो तलाउमा, तलाउभरि यस्तो नि माछा। एउटा युक्ति छ, जङ्गलमा भगवानको अनि माछाको अवतार मेरो मत्स्य अवतार भयो। जय भयो मत्स्य तलाउमा भगवानको सवारी भएको थियो। अनि माछाको अवतार प्रभुले आज्ञा गरिबक्स्यो। हयग्रीवासुरसँग लडाइँ, त्यहाँबाट निक्लेको तेज पुञ्जरूपी ज्योतिले राजाको उपरमा झगडाको प्रकोप अत्यन्त ठुलो प्रभावबाट जब सङ्घर्ष भयो, अनि हिरान जब त्यसपछिबाट आखिरमा त्यो हयग्रीवासुर नामको दानवलाई प्रभुले मारिबक्स्यो। यो पृथ्वीमा जलमय संसार भयो। त्यो जलमय संसारमा धान, गहुँ, जौ, मुगो, सामा, कागो, नोरो, चना सातवटा अन्नको बिउ जोगाएर त्यो वेद ल्याएर ब्रह्माजीलाई दिएर सृष्टिको मुहानमा फेरि ब्रह्माजीलाई सहयोग गर्न विष्णुले तयारी हुनुभयो। त्यही माछा पाउनेवाला सत्यव्रत राजा अहिलेको वैवस्वत नाम गरेको मनुको पदमा नियुक्ति हुनुभयो, अहिलेको सातौँ मनु। हस्, यहाँहरूलाई मैले बताएँ यो जब सातौँ मन्वन्तरको पाख्यान। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ सरकार भनेर सोद्धाखेरि अष्टम स्कन्ध सम्पन्न भएको छ। अब नवम स्कन्धपट्टिको ध्यान आकर्षण बताउन लाग्नुभयो। यो श्रीमद् भागवत जम्मा 12 कन्द हुन्छ। त्यो 12 कन्दलाई विराट शरीरमा लेन गराउनुपर्छ, बाहिर होइन। पहिलो कन्द प्रभुको पाउ, दोस्रो कन्द गोलीगाँठा, तेस्रो कन्द घुँडा, चारौँ कन्द तिग्रा, पाँचौँ कन्द ज्याङ, छैटौँ कन्द कट्टी, सातौँ कन्द नाभि, अष्टम स्कन्द छाती, नवम स्कन्द घाँटी, दशम स्कन्द मुख, एकादश स्कन्द दुई आँखाको बीच, द्वादश स्कन्द तालु। भागवत सम्पन्न। यसै मध्येमा यहाँहरूलाई अब नवम स्कन्धपट्टिको ध्यान आकर्षण गराउँदै हुनुहुन्छ भन्ने सम्मानको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
आदरणीय श्रोताहरू, यस महायज्ञमा हाम्रो सञ्चारकर्मीका रूपमा सुपरिचित व्यक्तित्व श्री ऋषि बाबु धमला यहाँ पाल्नु भएको छ, जो रिपोर्टर्स क्लबको अध्यक्ष हुनुहुन्छ, जसले मुलुकको समसामयिक राजनीतिक, व्यावहारिक, सामाजिक पक्षलाई उजागर गर्नका लागि सम्प्रेक्षण गरिरहनु भएको छ बारम्बार रिपोर्टर्स क्लबबाट।
ओम नमो भगवते वासुदेवाय।
उहाँ व्यक्तित्व नै पत्रकार वरिष्ठको रूपमा उहाँ सुपरिचित हुनुहुन्छ, अहिले यहाँ पाल्नु भएको छ। धन्यवाद, उहाँको आवागमन स्वागत छ।
मां स मानि यदा मेद्यम विगुक्षे गच्छ मार्जुन चिरम तथे देश वनं गत्वा मृगान् हत्वा क्रियार्हणान् श्रान्तो विभुक्षितो वीर।
वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी,